थाहा थियो तिमीले मलाई एक दिन धोका दिन्छौ भनेर मलाई थाहा थियो। तिमीलाई छोड्ने थियो भने मेरो बच्चा हुँदा छोड्दा भइहाल्थ्यो नि, मलाई अहिले आएर छोड्ने ट्राई गर्छु।
म तिमीलाई जिन्दगीमा कहिले माफ गर्ने छैन, कहिले पनि माफ गर्ने छैन। तिमीले मलाई यहाँ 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 यहाँ।
मैले पनि डिप्रेसन र एन्जाइटीको दबाई नखाएको होइन, हामीले खायौँ, नराम्रैसँग खायौँ हामीले दबाई।
अह, अह, उहुँ,
जब हामीले त्यसपछि मेरो फ्यामिलीमा मेरो बाउ, मेरो आमा, मेरो चाहिँ तपाईँको भन्नुहुन्छ मेरो दिदीबहिनीले हौसला दिनुभयो एउटा हुन्छ।
उहुँ, उहुँ,
म अहिले पनि टिकटक चलाउँछ अनि मलाई कुनै बेला मेरो मुड अफ भयो भने म टिकटकमा चाहिँ म रिलिफ हुन्छ,
अह,
म एकदम रिलिफ हुन्छ। एन्जाइटी र डिप्रेसनको दबाई खाने मान्छेले नै खाइरहेको मान्छे बिचमा खाँदा मान्छे पागल हुन्छ अरे क्या।
ओके।
यो सादीसुदा जिन्दगी हुन्छ नि एउटा धागोको डोरा हो।
उहुँ,
तपाईँले जसरी एउटा कच्चा धागो जस्तो, तपाईँले जहाँसम्म तपाईँको परिवारमा अन्डरस्ट्यान्डिङ हुन्छ नि एउटा हुन समझदारी हुन्छ, त्यो तपाईँको लाइफ राम्रो भयो।
उहुँ, उहुँ, उहुँ,
सपोर्ट साथ दिने मान्छे हजुरको परिवारमा भएन भने छोरी मान्छेको जिन्दगी यत्तिकै पनि नर्क हुन्छ।
उहुँ, उहुँ,
यो छोरा छोरी जसले बराबर भन्छ नि, त छोरीले के त्यसो भए छोराले किन छोरीको लुगा लाउँदैन त?
उहुँ,
छोरी पनि म्याक्सी लाएर हिँड्न भइहाल्यो त छोराले पनि। अब सादीसुदा मान्छे पनि पीडित छ, बिना सादीसुदा मान्छे पनि पीडित छ।
ह पीडित छ।
अब भन्नुहोस् त त्यो ह्याप्पी चाहिँ को छ?
उहुँ,
छोरा मान्छेहरूलाई जतिसुकै श्रीमती तपाईँको राम्रो होस्, च्वाक होस्, जतिसुकै तपाईँको के भन्छ इङ्ग्लिसमा हट भन्छ, सेक्सी भन्छ, ब्युटिफुल होस्, तर तपाईँको घरबाट बाहिर निक्लेपछि अलिकति केटी वाह क्या च्वाक छ त्यो केटी।
उहुँ,
तपाईँको छोराछोरीलाई के बनाउन चाहनुहुन्छ? डक्टर, पाइलट, इन्जिनियर? म केही बनाउँदिनँ, म मेरो बच्चालाई राम्रो मान्छे बनाउँछु।
उहुँ,
त्यही चिजको कमी छ हाम्रो यो दुनियाँमा। अरे धुर्मुसवा कति सुन्तली सुन्तली भन्छस् रे, भुनिया कहाँ छिन् भनेर चाहिँ खोजिराख्नु भएको होला होइन।
अँ,
यो टाइममा मैले लङ टाइम पछि आएर मैले आफ्नो बारेमा भन्नु पाउँदाखेरि गुड टिभीलाई फर्स्ट अफ अल धेरै नै धन्यवाद दिन चाहन्छु। हामी धेरै धेरै खुसी छु।
उहुँ,
हामी धेरै पछि हामी भुनियाको गेटअपमा फेरि पनि हामी अन्तर्वार्ता दिन आएको छौँ। हामी त तराईको मान्छे हौ, हामीलाई अङ्ग्रेजी त हामीलाई थोरै आउँछ।
उहुँ,
शादी गरेपछि तपाईँहरूलाई थाहा छ हाम्रो नेपालको मान्छेहरू कस्तो हुन्छ भने, अब तिमी बुहारी भएपछि तिमी यो गर्नुहुन्न, तिमी त्यो गर्नुहुन्न हुन्छ नि। एउटा समाजमा बसेपछि तपाईँहरूलाई थाहा छ, अलिकति तरुनी देख्नुभयो होला, हामी दुई बच्चाको माँ छौँ।
अँ,
हाम्रो चाहिँ एउटा छोरी छ 6 वर्षको, उसको नाम चाहिँ हामीले लियाना राखेको छु।
अहँ, उहुँ, अहँ, उहुँ, उहुँ,
अनि अर्को मेरो छोरो छ, उसको नाम चाहिँ हामी रुद्र राखेको छु। हामीले सिरियल त धेरै हो, 100 भन्दा बेसी हामी सिरियल गरेको छु।
उहुँ, उहुँ,
हामी चिनेछु यो गेटअपमा, यो रुलमा हामी चिनेछु। अब हामीलाई यो दर्शकहरूले त हामीलाई वो कालो रूपमा हामीलाई देख्नु भएछ, जो कालो त महादेवको सालो भन्छ होइन।
उहुँ,
सायद हामी वो काली नभएको थियो भने हामी यति धेरै चर्चामा पनि आउँदैन थियो होला।
उहुँ,
अब फिल्ममा त हामीलाई अँगालो मार्छ, अब पपी वपी पनि दिन्छ। मलाई त अब कुनैमा त दिएको छैन, अब र पनि अँगालो त हामीले पनि त मारेको छु नि। अब त्यस्तो कुरा गर्नुहुन्छ भने त अब सिरियलभन्दा त धेरै हामी सेफ्टीफुल चाहिँ एकदम सेफ तरिकाले चाहिँ हामीलाई टिकटक लाग्छ।
उहुँ,
हामी टिकटकलाई चाहिँ नि कि दुईवटा तरिकाले लिने, तिनवटा तरिकाले। एउटा मान्छे नाम कमाउन आउँछ, एउटा पैसा कमाउन आउँछ, एउटा इन्जोय गर्न आउँछ। म इन्जोय गर्छ, दिमाग फ्रेस हुन्छ मेरो, थोडा कुछ पैसा आउँछ, हामी आफूलाई पकेट मनी राख्छु। छोरी कहिले बुहारी बन्न सक्दैन, बुहारी कहिले छोरी बन्न सक्दैन, न सासू न कहिले आमा बन्न सक्छ, न आमा कहिले सासू बन्न सक्छ।
उहुँ।
जुन दिन तपाईँको बिहा भयो त्यो दिनदेखि तपाईँको कम्प्रोमाइज, तपाईँको जिन्दगी बन्द भयो, बन्द भयो।
स्टार्ट भयो। घमण्ड नगरे हुन्छ कसैले। उहुँ,
हाम्रो मालविका सुब्बालाई हेर्नुहोस् त, सबैको बिहा सबैको जिन्दगी प्रियङ्का कार्कीको जस्तो हुँदैन नि त।
उहुँ, उहुँ,
अरूको आलोचना गर्न बन्द गरिदिनुहोस् हजुर। यो म चाहिँ यसरी हजुरलाई यसरी झोली थापेर भन्छु हजुर, बालेनले के गर्यो रविले के गर्यो त्यो होइन, तपाईँ के गर्नुहुन्छ त्यसमा फोकस गर्नुहोस् हजुर।
नमस्ते गरिदिएको? है?
अब तिमी र म अब नाइ त्यस्तै गरौँ हुन्छ नि, तर त्यो सिधै त्यसै भन्ने हो क्या उनीहरूले भन्दाखेरि।
सिधै। उहुँ,
तर त्यो मैले नि होइन, अब गङ्गाजी होइन, हामी ठुलो कुरा गर्दैन। यो इन्डस्ट्रीमा मैले 15-16 वर्ष गुजार्यो।
उहुँ,
म न कुनै डिरेक्टर, न कुनै प्रोड्युसर, न कुनै क्यामेराम्यान, न कुनै हिरो, कसैको पनि गर्लफ्रेन्ड, कसैसँग डेट नगइकन हामीले एकदम रेस्पेक्टफुल तरिकाले हामी काम गरेको।
उहुँ, उहुँ, उहुँ। Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ।
मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, आजको मेरो कार्यक्रममा गेस्ट हुनुहुन्छ, सायद तपाईँहरूको धेरै वर्ष अगाडिको चाहिँ एकदमै फेभरेट कलाकार हो उहाँ। अब अहिले चाहिँ लामो समय उहाँ मिडियादेखि कलाकारिता क्षेत्रदेखि ग्याप हुनुभएको थियो, त्यसैले कतिले बिर्सिनु पनि भयो होला अथवा नयाँ जेनेरेसनले त सायद उहाँलाई ठम्याउनु पनि भएको छ कि छैन, त्यो चाहिँ अहिले तपाईँले उहाँलाई देखिसकिसकेपछि थाहा पाउनुहुनेछ। तर कुनै बेलाको मेरी बासै एउटा टेलिसिरियल जुन रेगुलर हेर्नुहुन्थ्यो भने चाहिँ तपाईँहरूलाई थाहा छ, त्यो बेलाको एकदमै चर्चित पात्र भुनिया आज मेरो गेस्टको रूपमा हुनुहुन्छ। सो यति लामो समयसम्म उहाँ किन ग्यापिङ हुनुभयो? किनभने उहाँ एकदमै राम्रो बेली डान्सर पनि हो र कलाकारिताको पनि उहाँले थोरै एपिसोड मात्रै गर्नुभएको थियो मेरी बासैमा, तर सबैको मनमुटुमा बस्न सफल हुनुभएको थियो। तर त्यस्तो चलेको कलाकार बिचमा किन ग्यापिङ हुनुभयो, कहाँ हुनुहुन्थ्यो यति बेलासम्म? अहिले चाहिँ मैले उहाँलाई खोजेर तानेर यहाँनिर ल्याएको छु। सो अब चाहिँ विस्तृत रूपमा उहाँबाटै हामी बुझ्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। मेरो गेस्टको रूपमा हुनुहुन्छ तपाईँहरू केही प्यारी भुनिया साथै मेरो प्यारी मित्र हरिसा बानिया, स्वागत छ।
नमस्ते, thank you so much Ganga Lama. मलाई यति लामो समयपछि फेरि पनि एउटा अन्तर्वार्ताको लागि बोलाइदिनु भयो। दर्शक माझमा भुनिया कहाँ छिन् भनेर चाहिँ खोजिराख्नु भएको होला होइन। यो टाइममा मैले लङ टाइमपछि आएर मैले आफ्नो बारेमा भन्नु पाउँदाखेरि गुड टिभीलाई फर्स्ट अफ अल धेरै नै धन्यवाद दिन चाहन्छु। किनभने
यो टाइपले अझै मजा आएन क्या, भुनियाको रूप कहाँ गयो, बिर्सेको हो भुनिया?
भुनियाको रूप छ, भुनियाकैबाट बोल्दैन नि त होइन।
Okay okay sure.
हामी धेरै धेरै खुसी छु। हामी धेरै पछि हामी भुनियाको गेटअपमा फेरि पनि हामी अन्तर्वार्ता दिन आएको छौँ। हामी त तराईको मान्छे हौ, हामीलाई अङ्ग्रेजी त हामीलाई थोरै आउँछ। हामी धेरै पछि हामी हराएको मान्छे। आज तपाईँले हामीलाई यो तपाईँको यो गुड टिभी यो च्यानलमा, यो टिभीमा हामीले आफ्नो बारेमा भन्नको लागि बोलाइदिनु भएछ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
त्यो कलाकारिता त छ है अझै पनि, अझै पनि छ नि त, जीवितै छ त्यही।
हजुर, कलाकार त कहाँ मर्छ त, मऱ्यो।
तर फेरि यो यत्रो लामो समय ग्यापिङ चाहिँ वाइ किन?
अब के भन्नुहुन्छ भने नि, अब हाम्रै तालमा हामी कुरा गर्छौँ, हाम्रै तालमा हामी कुरा गर्नु पर्दाखेरि हामीले शादी गऱ्यौँ।
हा हा अह
अब के भन्छ भने नि, शादी गरेपछि तपाईँहरूलाई थाहा छ हाम्रो नेपालको मान्छेहरू कस्तो हुन्छ भने, अब तिमी बुहारी भएपछि तिमी यो गर्नुहुन्न, तिमी त्यो गर्नुहुन्न हुन्छ नि। एउटा समाजमा बसेपछि तपाईँहरूलाई थाहा छ, अनि यो हुँदैन त्यो हुँदैन। आफ्नो हाम्रो घरमा फेरि हामी एक्लै छैन नि, हाम्रो पतिदेव हुनुहुन्छ, हाम्रो सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ होइन, हाम्रो ननन हुनुहुन्छ। अनि अर्को कुरा भनेको हामी त अहिले जति हामी तपाईँ मलाई जति अब देख्नुहुन्छ, हामीले अब पुरा के भन्छ त्यो अङ्ग्रेजीमा योङ, नेपालीमा के भन्छ नेपालीमा त्यो अलिकति तरुनी देख्नुभयो होला। हामी दुई बच्चाको माँ छु। हाम्रो चाहिँ एउटा छोरी छ 6 वर्षको, उसको नाम चाहिँ हामीले लियाना राखेको छु।
अह अह
अनि अर्को मेरो छोरो छ, उसको नाम चाहिँ हामी रुद्र राखेको छु। उनी स्कुलमै पढ्छ। अनि उनीहरूलाई स्याहार्दा स्याहार्दै हामी अब 40 घन्टे चाहिँ रमाउँछु।
होइन, त्यस्तो रमाइलो गर्नुपर्ने मान्छे होइन, स्टेज प्रोग्रामहरू गर्नु पर्ने मान्छे, एकदमै धेरै नाच्नुपर्ने मान्छे होइन,
नाच्नु त हामी अहिले पनि नाचिरहेको छु नि, टिकटकमा नाचिरहेको छु।
तर टिकटकमा
बहुत मन पराउँछ हाम्रो। हाम्रो डान्सको यति फ्यान हुनुहुन्छ, ओ बाबा बाप रे कसम, हाम्रो डान्स हेरेर सबैजना फिदा हुनुहुन्छ। हामी त्यति धेरै राम्रो नाच्न त हामीलाई आउँदैन, तर पनि हाम्रो मन पराउनुहुन्छ दर्शक।
तपाईँलाई अहिले चाहिँ त्यो पहिलाको जसरी जस्तो स्टेज सोहरू गरौँ अथवा एउटा कलाकार भइसकेपछि अथवा तपाईँको कलालाई चाहिँ जनता सामु ल्याउनलाई जुन प्लेटफर्म थियो पहिला होइन, स्टेज सोहरू अहिले पनि गरिराख्नु भएको छ, तपाईँभन्दा पछाडि आएको कलाकारहरूले पनि राम्रो गरिराख्नु भएको छ। त्यो देख्दाखेरि चाहिँ तपाईँलाई फेरि पनि म त्यहाँनिर ब्याक होम त्यहाँ जाऊँ भन्ने लाग्दैन?
राम्रो राम्रो हामी सत्य कुरा गर्नुपर्दाखेरि हामी झुट बोल्दैनौँ, हामीलाई धेरै कार्यक्रममा आउँछ। अब कार्यक्रमको चक्करमा हाम्रो दुईवटा बच्चा, त्यो कसले हेर्ने, हामी वो सानो सानो छ, उनीहरूलाई हामीले टाइम दिनुपर्छ। अब हामी अलिकति पछि हामी सोचिरहेको छौँ, हाम्रो यो के भन्छ यसलाई माइन्ड मेकअप, अङ्ग्रेजीमा भन्छ माइन्ड मेकअप। बडो आनन्द लागिरहेछ, हामीले अलिअलि अङ्ग्रेजी सिकिरहेको छु। त्यो माइन्ड मेकअप गरेको छु कि अब हामी फेरि पनि आउँछु भनेर। अब हामीले सिरियल त हामीले हजुरलाई थाहा छ, हामीले सिरियल त धेरै हो, 100 भन्दा बेसी हामी सिरियल गरेको छु। हामी चिनेछु यो गेटअपमा, यो रुलमा हामी चिनेछु। अब हामीलाई यो दर्शकहरूले त हामीलाई वो कालो रूपमा हामीलाई देख्नु भएछ, जो कालो त महादेवको सालो भन्छ होइन। सायद हामी वो काली नभएको थियो भने हामी यति धेरै चर्चामा पनि आउँदैन थियो होला। अनि हामी कार्यक्रम सोचिरहेको छु, अब अहिले चाहिँ हाम्रो सानो छोरो छ, ऊ हामीलाई धेरै माया गर्छ, उसको कारणले हामी थोडा अलिकति पर बसेको छु, तर पनि हामी टिकटकमा चाहिँ हामी आउँछु, नाचिरहेको छु, गाइरहेको छु होइन। तर के भन्छ भने हाम्रो टिकटक चाहिँ हाम्रो नेपाली दाजुभाइहरू अलिकति धेरै चाहिँ मेरोमा चाहिँ जोइन भन्नुभएको छैन। किन भन्नुहुन्छ भने हाम्रो आइडी बाहिरको छ, अनि त्यो भएर जति पनि बाहिरकोले हेर्नुहुन्छ उहाँहरूले हामीलाई अप्रिसिएट गर्नुहुन्छ।
जस्तो टिकटकमा आएर एउटा कलाकार नाचिराख्दाखेरि चाहिँ अलिकति सस्तो लोकप्रियता भयो अथवा लाइट हुन्छ भन्छन् नि, तपाईँलाई त्यो कुराले केही फरक पार्दैन?
हामीलाई एउटा कुरा भन्नुहोस्, कुम्भ कुम्भ पानी मुण्ड मिण्ड विचार भन्छ नि होइन हाम्रो नेपाली समाजमा। अब हेर्नुहोस्, हाम्रो समाजको कुरा, मान्छेको कुरा सोच्नु त हामी हरेक हाम्रो यो समाजमा 3 क्याटेगोरीको मान्छे छ, एबिसी। अब त्यो 3 क्याटेगोरीको मान्छेको त अलग अलग छ नि। हाम्रो जस्तो हाम्रो चुनावको माहौलमा लिनुहोस् न होइन, हाम्रो चाहिँ हाम्रो केपी बा हाम्रो अलग हुनुहुन्छ, हाम्रो बालेन शाह अलग हुनुहुन्छ, हाम्रो रवि अलग हुनुहुन्छ होइन, अब हाम्रो गगन थापा अलग हुनुहुन्छ। त्यो हामी सबैको नेताको एउटै सोच किन हुँदैन? त्यस्तै मान्छेहरूको पनि सोच डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। अर्को कुरा भन्नुहुन्छ भने त्यहाँ पनि त हामीले एउटा कला देखाइरहेको छु नि, हामी घरको अन्दर बैठेर घरभित्र बसेर होइन हामीले एउटा जस्तो हामी टिभीमा काम गर्छु होइन, टिभीमा काम गर्दा किन हामीलाई हिरोले अँगालो मार्दैन के? त्यहाँ त अझ हामीलाई मार्दैन भनौँ न, हामी टिकटकमा यसरी हामी नाच्छु गाउँछु, अब फिल्ममा त हामीलाई अँगालो मार्छ, अब पप्पी वप्पी पनि दिन्छ। मलाई त अब कुनैमा त दिएको छैन, अब र पनि अँगालो त हामीले पनि त मारेको छु नि। अब त्यस्तो कुरा गर्नुहुन्छ भने त अब सिरियलभन्दा त धेरै हामी सेफ्टीफुल चाहिँ एकदम सेफ तरिकाले चाहिँ हामीलाई टिकटक लाग्छ।
त्यो चाहिँ खास पपुलारिटीको लागि हो कि इन्कमको लागि हो खास?
होइन? हामीले चाहिँ असत्य कुरा गर्नु हुँदैन होइन। हामीलाई चाहिँ टिकटकबाट राम्रो इन्कम पनि छ। हामी जस्तो एउटा मान्छेले होइन, अब हामी बुहारी छोरी आमा होइन, यो कुरा त हामी बिर्सनु हुँदैन। हामी घरको सारा काम सिद्ध्याएर जब हाम्रो टाइम अलिकति मिल्छ, हामी त्यो टाइम हामी आफ्नो टिकटकलाई सदुपयोग गर्छौँ। त्यस्तो भएपछि हाम्रो माइन्ड पनि फ्रेस हुन्छ। अनि त्यो टिकटकमा बस्दा हामी जस्तो नर्मल हामी अब काम गर्छु नि, हामीलाई 30 40 50 हजार कसले दिन्छ हामी तपाईँ भन्नुहोस्। त्यो टिकटकमा हामीले थोरै हामीले टाइम, अझ हामी टाइम दिन सक्दैनौँ, टाइम नदिँदा पनि हामीले मिनिमम पनि हामीले 40-50 हजार हामी कमाउँछु भने अनि त्यो हामी किन नगर् तपाईँ भन्नुहोस्। त्यो त घरमा बसी बसी आयो नि त त्यो पैसा।
भनेपछि मन्थली भुनियाले टिकटकमा नाचेर कति कमाउँछिन्?
हामीले अहिले भर्खर हामीले धेरै भएको छैन, हामीले थोरै थोरै टाइम निकालेर गर्दाखेरि हामीले लगभग $600 हामीले कमाएको थियो होइन। अन्त काट्दो पनि रहेछ टिकटकको, हामीलाई आइडिया भएन। अनि यो त्यो हामीले धेरै होइन, यो 1.5 महिना भयो हामीले धेरै भनेको 1.5 महिनामा हामीले, त्यही पनि 1.5 महिनामा हामीले 1 महिना हामी पुरा चलायो, हाफ मन्थ अलिअलि गर्दै आयो। अहिले हामी अलिक सिक्दैछु, हामीलाई यो चलाउन धेरै आउँदैन। 1 महिनामा हामीले त्यति चाहिँ कमायो।
आहा, त्यसमा खुसी हुनुहुन्छ?
त्यति भएपछि मेरो त बालबच्चाको त फी तिर्ने पैसा भयो, म त मेकअप, मलाई लिपस्टिक लगाउने पैसा भयो, पाउडर लगाउने पैसा, कस्तो कुरा गर्नुहुन्छ। अब हामी एउटा नर्मल हामीले जागिर खाए पनि कि त हामीले अब पुरै ठुल्ठुलो काम गर्नु पर्यो होइन। अब त्यहाँ हुन्छ भने त त्यो त आफ्नो मनी भयो नि त, हामीले त्यतिखेर पनि हामीलाई निकाल्न भयो। अरूको काम गरेपछि हामी महिना दिन कुर्नुपर्छ। अब टिकटक चाहिँ कस्तो हुन्छ अनि तपाईँहरू भन्नुहुन्छ भने जस्तो अब आजको आज पनि तपाईँको भाग्य क्या, आजको आज पनि तपाईँले 20,000 कमायो, 1 लाख कमायो, 2 लाख कमायो, त्यो तपाईँको भाग्यमा डिपेन्ड हुन्छ।
तर एउटा कलाकार ले होइन त्यसरी आजको दिनमा टिकटकमै आएर चाहिँ आफ्नो कला प्रदर्शन गरेर पैसा कमाउनुलाई त्यसलाई तपाईँ सौभाग्य मान्नुहुन्छ कि अभिशाप मान्नुहुन्छ?
तपाईँलाई हामी किन यो त हाम्रो कला हो नि त, नाच्नु पनि एउटा कला हो नि। कति थाकिन्छ हजुर एउटा गानामा नाचेर हेर्नुहोस्, हामी त पुरा दिन नाच्छौँ, हामी त जुन जुन गाना आउँछ हामी त नाच्छु गाउँछु घुम्छु। हरेक कुरालाई हामीले नि लाइफमा हाम्रो जिन्दगीमा हरेक कुरालाई हामीले राम्रो सोच्नुपर्छ। एउटा हुन्छ नि पोजिटिभ एउटा भाइब्स एउटा भन्छ नि, त्यो पोजिटिभ भाइब्स हामीले राख्यो भने जिन्दगी त्यति पनि ब्युटिफुल छ।
तर त्यही डान्स तपाईँले स्टेजमा सो गर्दा त राम्रै चार्ज लिएर गर्नुहुन्थ्यो नि पहिला, होइन?
स्टेजमा सो गर्दा राम्रो चार्ज लिन्छु, तर हामीले यो देखि अहिलेको जुन माहौल छ नि होइन, स्टेजमा जानको लागि भन्नुहुन्छ हामीले टाइम निकाल्नुपर्छ, त्यो ठाउँसम्म पुग्नुपर्छ। अब त्यहाँको आयोजक कस्तो हुन्छ, अब दिने मान्छेले अब कस्तो, अहिलेको हामी 2-3 वर्ष भयो हामीले यो आएको छुइनँ, अहिलेको हामीलाई यो वातावरण के छ, इन्भाइरोमेन्ट के छ, हामीलाई यसको बारेमा आइडिया छैन। तर बिफोर जुन हाम्रो जुन अगाडिको टाइमहरू छ नि, त्यो अगाडिको टाइमहरूमा चाहिँ पैसा नदिने हुन्छ नि, त्यो चिज हामीलाई अहिले पनि मनमा चसक्क कता कता लाग्छ क्या। अहिले हामीले धेरै काम गरेको छु, तर पनि कतिपय ठाउँबाट हामीले पैसा पाएको छैनौँ। अनि त्यो सोच्दाखेरि अब हामी घरमा बसेपछि त यो त हाम्रो ब्याङ्क जस्तो भयो नि त, ब्याङ्कमा पैसा आयो नि त, त्यो त कतै जाएन, चोरी भएन, कसैले नदेला भन्ने डर भएन। अनि त्यो भएपछि त हामीले त एउटा एक्ट न हो। हामी टिकटकलाई चाहिँ नि कि दुईवटा तरिकाले लिने, तिनवटा तरिकाले। एउटा मान्छे नाम कमाउन आउँछ, एउटा पैसा कमाउन आउँछ, एउटा इन्जोय गर्न आउँछ। म इन्जोय गर्छ, दिमाग फ्रेस हुन्छ मेरो, थोडा कुछ पैसा आउँछ, हामी आफूलाई पकेट मनी राख्छु। अलिकति पैसा आउँछ, कहिलेकाहीँ हामी ओ गरिब दुखी जो हामीभन्दा अलिकति निम्न वर्गको हुन्छ उनीहरूलाई हामी थोडा कुछ खानेको सामानहरू दिन्छु, अनि मलाई एकदम खुसी लाग्छ। म टिकटकलाई अब टिकटक हामी कस्तो तरिकाले चलाउँछौँ भन्ने कुरा पनि हुन्छ हजुर। अब टिकटक हामीले मैले यो बिर्सेको छुइनँ, म आमा हो, छोरी हो, मैले चाहिँ कस्तो तरिकाले टिकटक चलाउनुपर्छ, कति टाइम दिनुपर्छ, यो सबै कुराको। अब टिकटक अब छाडा प्रवृत्तिबाट भल्गर प्रवृत्तिबाट हामी चलाउँदैन, हामी नाच्छौँ, हामी लेहेङ्गा लाउँछु, साडी लाउँछु। तपाईँ मेरो टिकटक हेर्नुहोस्, अब बुवा आमा सासू सबै बसेर हेर्दा पनि मेरो टिकटक त्यस्तो छैन, किनभने हामी चोली लगाएर पेट देखाएर ब्लाउज र चोलीमा त हामी स्टेजमा पनि त नाच्छु नि, होइन? अनि त्यो नाच्नु त्यो एउटा टिभी हो क्या, म कलाकार हो, त्यो मोबाइल एउटा टिभी हो, टिभीमा हामी एज अ हिरोइन एउटा कलाकार नाच्छु, मान्छे हेर्छ, हामी त्यसरी बुझ्छौँ।
तपाईँले त्यो नाचिराख्दाखेरि तपाईँको घर परिवार सासु ससुरा तपाईँले भन्नुभयो होइन, बिहे गरिसकिसकेपछि म अलिकति ग्याप भएँ भनेर, सो उहाँहरूले चाहिँ त्यसलाई नर्मली स्वीकार्नुहुन्छ कि अब्जेक्सन जनाउनुहुन्छ?
होइन, एउटा सासु ससुराको हाम्रो एउटा राम्रो पानी के छ भने नि, उहाँहरूले चाहिँ कला हो, उहाँहरूलाई आफ्नो बुहारीप्रति विश्वास छ, यसले एउटा एक्ट गर्छ, एउटा नृत्य गर्छ। उहाँहरू त मेरो टिकटक लाइभमा चलाएको बेला आउनुहुन्न, म ढोका थुन्छ कोठामा अनि बस्छ, गाना लगाउँछ, विदेशी मान्छे स्वदेशी मान्छे, केटी हुन्छ केटा हुन्छ, अब कतिपय कलाकारहरू हुनुहुन्छ, धेरै मान्छे हुन्छ। मान्छेहरूले त मलाई चिन्नु नै म नेपाली भनेर। हाम्रो काली बुढी आमा हुनुहुन्थ्यो, उहाँ आमालाई मैले खुदै प्र्याङ्क गरेँ, त्यो भिडियो हामीले हालेन, आमाले मलाई चिन्नु भएन। हाम्रो कतिपय त्यो एउटा आलु दाई भन्ने हुनुहुन्छ, त्यो आलु दाईलाई पनि प्र्याङ्क गरेँ, हो दाईले पनि चिन्नु भएन। कति साह्रो मान्छेहरू हुनुहुन्छ जसलाई मैले आफैले प्र्याङ्क गर्दा पनि हामीलाई चिन्नु भएन। त्यो मलाई कहिले कहिले मलाई हाँसो पनि लाग्छ।
दुःख चाहिँ लाग्दैन?
दुःख हामी टिकटकबाट लाग्दैन हामीलाई, किनभने दुःखबाट कस्तो हुन्छ भने नि, माइन्ड चाहिँ हजुर चलाउनु हुन्न होला, चलायो भने हजुरले माइन्ड चाहिँ एकदम फ्रेस हुन्छ हजुर।
होइन, कसै अब एउटा तपाईँ कलाकार भइराख्दाखेरि एउटा कलाकारले अर्को कलाकारलाई नचिनिराख्दा चाहिँ ल्या म काहीँ लाइक गुमनाम भएछु कि अथवा म हराइछु कि भन्ने।
होइन, उहाँहरूले त मलाई म नेपाली भन्ने पनि थाहा पाउनुहुन्न त म के गर्नु ल भन्नुहोस् त। भन्नु तपाईँ मान्छेहरू भन्छ त्यो चाहिँ नेपालीहरू भन्छ, hey where are you from, where do you live, ले हामीले टिकटकबाट धेरै इङ्ग्लिस जानेको छु कि क्या हो, सही त बोलिरहेको छु होइन, त्यस्तो भन्छ मान्छेहरूले मलाई भन्छ, ओ my God Nepali पनि यति राम्रै हुन्छ भन्छ। ल नाच्यो भने त मान्छेले यसरी हेर्छ। एउटा बेल्जियमको भाइ छ, उसले आफ्नो मेरो टिकटक उसले हालेछ, ऊ भाइले मलाई प्र्याङ्क गर्न खोज्दा भाइलाई मैले खुदै प्र्याङ्क गर्थेँ। त्यो भाइले पनि भन्छ नेपाली तपाईँ एकदम, तपाईँले एउटा मलाई सिस्टरले के भन्नु भने, उहाँ हाम्रो कलाकार हुनुहुन्छ, उहाँले कान्छी भुन्टी धेरै सिनेमा खेल्नु भएछ, उहाँको नाम चाहिँ नाम पनि भनिदिउँ हामी, सङ्गम राई हाम्रो कलाकार। तिमी र म सँगै आएछु फिल्म इन्डस्ट्रीमा, तिमी चाहिँ छोराछोरी पाएर पनि तिमी खुबसुरत हुँदै जाँदैछौ, हामी चाहिँ बिहे नगरे पनि हामी बुढी हुँदैछौँ भन्थ्यो क्या त्यो मेरो साथीले, ऊ पनि कलाकार हो नि त। अब कस्तो हुन्छ भने नि, यो नाच्ने गाउनु भएपछि माइन्ड फ्रेस हुन्छ। अब हामी जस्तो म चाहिँ के चाहन्छु भने हजुर 50 वर्ष पनि मान्छेले मलाई तपाईँ 30 को भन्ने होस् भन्ने चाहन्छु। तपाईँको डान्स, यो हामी जो डान्स गर्छौँ नि, डान्स गरेपछि हामी सबै यो जिउ हुन्छ नि हजुरको, त्यो जिम गएर पैसा फ्याँक्नु पर्दैन हजुर, यति राम्रो आनन्द आउँछ नि आफ्नो जिउमा, एक्सर्साइज पुरा फुल इन्जोय हामी गर्छौँ।
ओके, जस्तो अलिकति रियालिटीको कुरा गरौँ, जस्तो तपाईँले बिहे गरिसकेपछि, किनभने तपाईँ कलाकारितामा यति धेरै लगाव राखेर सङ्घर्ष गरेर अगाडि बढिराख्नु भएको थियो, एक किसिमको राम्रै हाइप पनि भइराखेको थियो त्यो बेलामा होइन? अनि ठ्याक्क बिहा गरिसकिसकेपछि तपाईँले भन्नुभयो दुईवटा बच्चा हुर्काउँदाखेरि अब घर परिवार हुन्छ, सासु ससुरा हुन्छ, त्यो कारणले गर्दा मेरो ग्यापिङ भयो भनेर। सो यो कतिको गाह्रो हुँदो रहेछ एउटा कलाकारलाई त्यसरी टोटल्ली त्यो चिजहरूबाट बन्देज भएर बस्नको लागि चाहिँ?
होइन, त्यो चाहिँ नि हाम्रो सासु ससुराले चाहिँ हामी आरोप लाउँदैनौँ, यो हाम्रो सबै हाम्रो कसुर हाम्रो पतिको हो, उसलाई मन नपर्ने, तिमी किन गयौ, यसो गर नगर, यो सब चिज हामी गर्दैनौँ, अब हामी अब गर्नुपर्ने गरे पनि तिमी पछि गरौँ, अहिले नगर्नु भनेर उसले बन्देज गरेपछि अनि हामी चाहिँ त्यो चिजबाट पुरै घरको घरै हामीले चाहिँ 7 साल गुजार्यौँ।
त्यो कुरा त पहिला बिहा गर्नुभन्दा अगाडि राख्नु भएको थिएन टर्म्स एन्ड कन्डिसन, किनभने तपाईँ कलाकारिताको लागि जन्मेको हो भनेर तपाईँले भन्नुहुन्थ्यो नि त आफैले पनि होइन? सो त्यो बन्देज होला भनेर भोलिको दिनमा मेरो यो पेसा चाहिँ म कन्टिन्यू गर्छु भन्ने कुराहरू भएको थिएन त्यहाँ?
होइन, हामी रेगुलर त हामी गर्छौँ नि होइन, किनभने कला हाम्रो नि, मैले एउटा चिज के देखेको छु भने गङ्गाजी होइन, यो कला भन्ने कुरा नि, यो भाग्य भन्ने कुरा कुन बेला कसको चम्किन सक्छ थाहा हुँदैन। मेरो हुनसक्छ मेरो 50 सालमा मेरो भाग्य चम्किन सक्छ, 40 वर्षमा भाग्य चम्किन सक्छ। अब त्यो अब भाग्य कुरा अहिले हामी ग्याप छु, अब हामी सोचिरहेको छौँ हामी कार्यक्रम लिएर आउँ, एउटा कार्यक्रम चलाउँ या हामी एउटा सिरियलमा काम गरौँ। अब भविष्य अब भाग्यको कुरा हो नि, मान्छेको एकछिनको मान्छेको भरोसा हुँदैन।
नै मैले भन्न खोजेको श्रीमानसँग अगाडि नै त्यो खालको कन्भर्सेसन भएको भएदेखि उहाँले रोक्नुहुन्थेन कि भन्न खोजेको।
अब उसलाई थाहा होइन, उसलाई अब थाहा थियो पहिले काम गर्न नदिएको दियो, पछि उहाँले दिनुभयो, पछि उहाँले नगर भनेपछि हामी फेरि अब घरमा अब यस्तो के एउटा परिवारमा बसेपछि एउटाले गर अर्कोले नगर भनेपछि त्यो एकदम धेरै गाह्रो हुन्छ क्या।
गाह्रो हुन्छ।
तीमाथि हामी यो नेपाली समाजमा बसेपछि ओ फलानाको बुहारी, फलानाको श्रीमती, फलानाको यो हामी हुन्छ नि, उसको चित्त दुख्छ, उसको चित्त दुख्छ, उसको चित्त दुख्छ, हाम्रो चित्त दुखेको हामी कसैले पनि देख्दैनौँ।
पक्कै पनि।
भएको चाहिँ यो।
तीमाथि पनि एउटा कलाकारलाई होइन, जसको नसा नसामा कलाकारिता छ, उसलाई बन्देज भएर बस्नु त एकदमै गाह्रो नै हुन्छ। छोरी र बुहारीमा कति फरक हुँदो रहेछ?
बाप रे बाप, कस्तो कुरा गर्नुहुन्छ गङ्गाजी। छोरी र बुहारीमा कस्तो फरक हुँदैन तपाईँ। छोरी कहिले बुहारी बन्न सक्दैन, बुहारी कहिले छोरी बन्न सक्दैन, न सासू न कहिले आमा बन्न सक्छ, न आमा कहिले सासू बन्न सक्छ। माया गर्छन्, तर जुन अब जस्तो हामीले एउटा चिज चाहिँ मलाई बहुत दुःख लाग्छ, अब यो भोलिपर्सि मेरो सासू ससुराले पनि मेरो यो इन्टरभ्यू हेर्नुहुन्छ होला, मलाई दुःख लागेको कुरा आज म यहाँ भन्छु। कस्तो हुन्छ भने नि हजुर, जस्तो हामी छोरी मान्छेले जस्तो छोरीले गल्ती गर्छ नि होइन, वो चिज हामी तुरन्त माफ गरिदिन्छ। यो चिज मैले आफ्नो पनि देखेको, मलाई यो चिजको साह्रो दुःख छ। अनि हामीले कुनै गल्ती गऱ्यौँ त्यो चिज चाहिँ उनीहरूले पुरा टाइम हुन्छ नि, सालौँ साल महिनौभर इभन हामी यस्तो गल्ती गर्दैनौँ भनेर हामीले माफी माग्दा पनि त्यो चिज हामी कुनै बेला अब गुस्सा हुन्छ नि मान्छे, त्यो चिज फेरि निकालिदिने। जस्तो परिवारमा उहाँ अब त्यो परिवारमा उसको छोरी अब गल्ती गर्छ, त्यो चिज हामी बिर्सिन्छ, इमिडिएटली त्यो कुरा बिर्सिन्छ फ्यामिलीले होइन। तर एउटा बुहारीले गल्ती गरेपछि तर त्यो कुरा चाहिँ किन बिर्सिँदैन नेपाली समाजमा? मलाई यो कुरा अलिकति मनमा होइन, मेरो परिवार मात्र होइन, हामी सबैको परिवारको कुरा होला, किनभने हामी अप्रत्यक्ष प्रत्यक्ष रूपमा हामी देख्छ, कसैको देख्दैन। दुःखको कुरा चाहिँ के भने हामी छोरीलाई हामी जति प्रायोरिटी दिन्छ त्यति बुहारीलाई दिँदैन। आजको समाजमा पनि हामी जसले जेसुकै हुँ भोलि यो इन्टरभ्यू हेरेर हामीलाई गाली गरे पनि हामी स्वीकार्छु, तर यो कुरा हामी सत्य कुरा बोल्छु। जति छोरीलाई मान्छेले यो काठमाडौँको ठाउँमा त हजुर होइन, हामी त अब पूर्वको मान्छे, हामी शादी गरेर हामी यहाँ आएछु, तर यहाँको परिवेशमा जब शादी गरेर बसेँ नि मैले मान्छे हामी कहाँ छोरी बुहारीलाई छुट्याउँछ किन? हामी त यहाँ प्रत्यक्ष दुधको दुध पानीको पानी हामी यो लाइफमा भोगिरहेको छौँ। यो देखिन्छ क्या एउटालाई उसको कुरामा। जस्तो म के चाहन्छु भने अब हेर्नुहोस्, अब हाम्रो नेपाली समाज कस्तो छ, जतिसुकै छोरीले माया गरे पनि, छोरीले जतिसुकै गरे पनि भोलि मर्दाखेरि त्यो बुहारी आउनुपर्छ होइन।
Sure, sure.
अनि छोरीहरूको भनाइ यहाँ के हुन्छ भने मेरो बाउ अब बाबा हामी जस्तो मुखले बोल्छु नि त्यो कुरा हाम्रो व्यवहार हुँदैन क्या हजुर, हुँदैन। यो मैले पनि अब मेरो पनि अहिले मेरो हाम्रो बाबुजी हुनुहुन्छ 81 वर्षको हुनुहुन्छ होइन, मेरो आमा हुनुहुन्छ मेरो जन्म दिने माता, उहाँ हुनुहुन्छ कति भन्नुहुन्छ 74 वर्षको हुनुहुन्छ। अहिले किन उहाँहरू पनि त बिमारी हुनुहुन्छ, म के तुरुन्त हामी जान सक्छु? हामी सक्दिनँ। अनि यहाँनिर चाहिँ यो दुईटा कुरा हुन्छ क्या। अनि मलाई दुःख लागेको कुरा चेलीबेटीहरूले चाहिँ जहिले पनि चेलीबेटीले चेलीबेटीको ठाउँमा बस्नुपर्छ होइन। छोरी अर्काको छोरी बिहे गरेर आउँछ, बुहारी आमा यो होइन यस्तो, अलिकति यो समाजमा चाहिँ यस्तो चिजहरूलाई चाहिँ अलिकति बुहारीलाई चेलीबेटीले अलिकति सपोर्ट र साथ दियो भने चाहिँ परिवार कहिले पनि तोडिँदैन भन्ने सोच चाहिँ मेरो
त्यो चाहिँ तपाईँले भोग्नु भयो, फिल गर्नुभयो।
भोगेको फिल गरेको कुरा हो। मैले चाहिँ मलाई यो कुरा चाहिँ अलिकति दुःख लाग्छ।
लाइफमा बिहा नगर्दाखेरि पनि एक किसिमको तनाव होइन, बिहा गरिसकेपछि त्यो बिहालाई जोगाउनको लागि चाहिँ झन् कति गाह्रो हुँदो रहेछ।
यो कस्तो हुन्छ भने नि हजुर गङ्गाजी, यो सादीसुदा जिन्दगी हुन्छ नि एउटा धागोको डोरा हो। तपाईँले जसरी एउटा कच्चा धागो जस्तो, तपाईँले जहाँसम्म तपाईँको परिवारमा अन्डरस्ट्यान्डिङ हुन्छ नि एउटा होइन, समझदारी हुन्छ, त्यो तपाईँको लाइफ राम्रो भयो। तपाईँले तर सहन सक्नु पर्यो, जसले जे भने पनि हजुर भनेर यसरी न्युरो हिँड्न सक्नु पर्यो, तब तपाईँको लाइफ ठिक छ। जुन दिन तपाईँले अन्यायको विरुद्ध लड्न थाल्नुहुन्छ, जुन दिन होइन यस्तो होइन यस्तो होइन भनेर भन्न थाल्नुहुन्छ, त्यो दिन तपाईँको मुख पनि राम्रो भएन, तपाईँ पनि राम्रो भएन। अनि अर्को कुरा भनेको जहाँ चाहिँ तपाईँ यदि तपाईँ राम्रो हुन छोड्नु भयो नि, तपाईँ त्यहाँ जतिसुकै आफ्नो गर्दन काटेर त्यहाँ मुनि राखिदिनुहोस्, त्यो मान्छेको नजरमा तपाईँ राम्रो हुँदैन।
गाह्रो एकदमै। लभ म्यारिजमा नि यस्तो समस्या हुन्छ?
लभ म्यारेजमा त मैले त धेरै नै समस्या मैले लभ म्यारेजमै पाएँ, किनभने अगाडि जति कुराहरू हुन्छ नि, जस्तो जुन हाम्रो माया प्रेम एउटा हुन्छ नि, लभ पर्दाको जुन एउटा तरिका जुन टाइम हुन्छ, म त बिना मर्छु,
तँ बिना बाँच्नै सक्दिनँ होइन?
ट्याटु खोपेर।
अहिले मैले के देखेँ भने नि गङ्गाजी, यो हकिकत हो होइन, कोही बिना कोही पनि बात मर्ने हुँदैन। कसैको जिन्दगी आने, के भन्छ हिन्दीमा, किसी के जाने और किसी के आने से जिंदगी खत्म नहीं हो जाती है। हाँ, मैंने यो चीज हामीले देखेको छु अनि मैले फिल पनि गरेको छु होइन। तर अब अहिलेको हामीको टाइममा मैले चाहिँ के देखेँ भने अब त बिहे गरेको 7 वर्ष लाग्यो नि त, अब मैले त्यो सब चिजहरूलाई मैले बिर्सिँदै गइसकेँ होइन। अब मैले चाहिँ एउटा कुरा के देखेँ भने सहनशीलता हुन्छ नि हजुर, सहनशीलता चाहिँ धेरै ठुलो कुरा रहेछ क्या। गल्ती होइन कि म गल्ती गर्दिनँ, मैले गल्ती गरेको छैन, मबाट गल्ती हुँदैन भन्ने कुरा चाहिँ हामी मान्दैन है। फेरि म पनि गल्ती गर्छ, तर कस्तो छ भने गल्ती गरेपछि त्यो कुरालाई तुरुन्त हामी डिलिट किन गर्दैनौँ होइन? यसले गल्ती गर्यो, चलो यसले गल्ती गर्यो, यसलाई माफ गरिदिउँ, अर्कोचोटि यसलाई मौका दिउँ, यसलाई यो चिजलाई बिर्सिदिउँ भन्ने चाहिँ भावना मान्छे त्यो यसले मलाई यस्तो भनेको थियो भनेर त्यो दिमागमा राखिराख्ने जुन जुन एउटा जुन
त्यसले गर्दा चाहिँ सम्बन्धलाई एकदमै धेरै गाह्रो पार्ने।
धेरै गाह्रो हुन्छ। अनि सपोर्ट साथ दिने मान्छे हजुरको परिवारमा भएन भने नि छोरी मान्छेको जिन्दगी यत्तिकै पनि नर्क हुन्छ।
एउटा छोरी भइसकिसकेपछिको तपाईँको लाइफ जुन रफ्तारमा चलिरहेको थियो र बुहारी भइसकेपछि जुन बिचमा ग्यापिङ भयो, यो समयलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो छोरी हुँदा हामी फ्री भयो, अब हाम्रो बाबुजी, हाम्रो माता, हाम्रो दिदी, हाम्रो बहिनी होइन, उनीहरू सबैले साथ सपोर्ट दियो, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ। अब त्यतिखेर हामीलाई रोकटोक गर्ने मान्छे भएन, हाम्रो लभ पऱ्यो, मायाप्रति बस्यो, हामीले अब एकअर्का बिना बाँच्दिनँ भन्ने हिसाबले हामी बिहे गऱ्यौँ। बिहे गरिसकेपछिको जुन 7 सालको जिन्दगी छ नि, त्यो 7 सालको जिन्दगीमा हामीलाई धेरै उतार चढावहरू आएका जस्तो हुन्छ नि, एउटा दशा गएर बिग्रिन्छ भन्छ नि, त्यस्तै हाम्रो लाइफमा पनि धेरै उथल पुथलहरू आयो होइन। अनि अब अहिले चाहिँ हामी ठिक छु। अब हामीलाई यो लाइफलाई के भन्ने होइन, जिन्दगी हो, जसरी चलाउन खोज्छ हजुर हामी उसरी अब चल्दो रहेछ भनौँ न। अब तपाईँलाई अब हामी आफ्नो पीडा कसलाई गएर भन्ने क्या, मान्छेले हाँ हजुर भनेर सहानुभूति दिन्छ, पछिपट्टि हाम्रो समाजमा के छ, हाँ फलानाको बुहारी, फलानाको श्रीमती, फलानाको आमा, फलानाको छोरी, हाँ त्यो त्यस्तो त्यो त्यस्तो। यो समाजमा नि हजुर हामी केही गर्दा पनि यो समाजमा हाम्रो छोरी चेलीबेटीलाई नि जिउन धेरै गाह्रो छ।
तर अहिलेको सिचुएसनमा छोरा र छोरी इक्वल पनि भनिन्छ र
त्यो होइन हजुर, होइन, मैले बिचमा कुरा काटेँ, मलाई माफ गर्नुहोस् होइन। यो छोरा छोरी जसले बराबर भन्छ नि, त छोरीले के त्यसो भए छोराले किन छोरीको लुगा लाउँदैन त? छोरी पनि म्याक्सी लाएर हिँड्ने भइहाल्यो त, छोराले पनि। छोरा र छोरी बराबर हुन्छ भने लुगा होइन लगाउनु पर्यो नि त।
ए बराबर हुनको लागि लुगै चेन्ज गर्नु पर्यो।
त्यो छोरीले गर्ने, छोराले चाहिँ के, छोराले चाहिँ किन बच्चा पैदा गर्दैन त?
सुहाउँदैन होला नि त।
त्यो भन्छ नि छोराले होइन, अर्गान्स किन त्यस अर्गान्स डिफ्रेन्ट हुन्छ भने त छोरा छोरी एउटै भन्न मिल्दै मिल्दैन हजुर।
छोरा र छोरीको अर्ग्यान चाहिँ डिफ्रेन्ट छ नि त।
त्यसो भए त छोरा र छोरी एउटै भए छोरीलाई पनि अहिलेको हामी कुनै कुनै मान्छेहरूले मात्र छोरा छोरी एउटै हो सोच राख्छ, तर त्यो यथार्थमा हजुर त्यस्तो हुँदैन
तर जस्तो अधिकारको कुरामा होइन, कर्तव्यको कुरामा इक्वल्ली गर्न सकिन्छ भनेर धेरैले उदाहरण पेश पनि गरेको छन् नि त।
हजुर। ए भगवान, म कहाँ जाउँ? यो उदाहरण दिने मान्छेहरू त नि हजुर तपाईँको गल्ली गल्लीमा पाउँछ हजुर। सम्झाउनेवाला मान्छे धेरै जिन्दगीमा तपाईँले जहाँ पनि पाउनु, तर त्यो समझ्नेवाला मान्छे हुन्छ नि, त्यो तपाईँले कहिले पनि पाउनुहुन्न। अब जस्तो तिमी गङ्गा तिमी बहुत राम्री छौ, तिमी एकदम ठिक छौ, बुझ्नु नि, तिमी यस्तो गर्दै जाऊ भनेर सम्झाउँछ। तर गङ्गा कस्तो छ, मैले गङ्गालाई सम्झिनुपर्छ भन्ने मान्छे भेट्नुहुन्छ? भेट्नुहुन्न हजुर। त्यो भन्छ नि एउटा मुखमा राम्रो राम्रो बगाले बोल्ने मान्छेको त हजुर यहाँ पर त धेरै नै मान्छेले बोल्छ, छोराछोरी बराबर बराबर हुँदैन। मेरो पनि त एउटा छोरा छ, एउटा के छोराछोरी बराबर हुन्छ? कहिले पनि हुँदैन। मुखले भन्न त बोलीमा बराबर हुन्छ होला, कसरी चाहिँ बराबर हुन्छ मलाई एउटा इक्जाम्पल दिनुहोस् त हजुर।
होइन, छोरीले छोराले गर्नुपर्ने कामहरू छोरीले गरेका पनि धेरै छन् र अहिले पहिलाको जस्तो सोसाइटी पनि छैन जहाँनिर चाहिँ तपाईँले जसरी भन्नुभयो
अहिलेको टाइममा पनि हजुर छोरालाई भात पकाउनु, ए हामी भात पकाउन जन्मेको अहिलेको टाइममा पनि, मेरो श्रीमानको कुरा गर्छु,
त्यस्तो हुन्छ है।
हुँदैन हजुर। कसले भन्छ कि छोरा र छोरी चाहिँ यो बराबर हुन्छ भनेर?
तर छन् नि समाजमा त्यस्तो धेरै व्यक्तिहरू जसले आफ्नो श्रीमतीलाई एकदमै राम्रोसँग केयर गरेर, प्रोटेक्ट गरेर अथवा सघाएर त्यसरी पनि अगाडि बढिरहेको।
तपाईँले हजुरले बुझ्नु भएन क्या, माया गर्नु, सुन्नु न हजुर, माया गर्नु, एउटा माया प्रेम गर्नु, एउटा उसलाई काम
नै घरायसी काममा सघाउने श्रीमानहरू पनि अहिले त धेरैजना हुनुहुन्छ।
हजुर। अनि त्यसमा कसरी श्रीमान श्रीमती बराबर भयो त? त्यो त काम सघाएको हो नि हजुर। त्यसमा श्रीमान, त्यसमा त केटाकेटी बराबर भन्नै मिल्दैन नि। केटाकेटी बराबर त हुनै सक्दैन।
हाम्रो अङ्ग प्रत्यङ्ग सबै नै डिफ्रेन्ट हुन्छ त कसरी चाहिँ केटा र केटी बराबर हुन्छ?
मैले जस्ट कर्तव्य र अधिकारको कुरा मात्रै गर्न खोजेँ,
कर्तव्य र अधिकार पनि हुँदैन हजुर। त्यस्तो हुन्छ भने त अहिले पनि त हामी नेपाली समाजमा त पुरै कपाल खोइराएर छोरी मान्छेहरूले त क्रिया गर्नुपर्ने हो नि त, गर्नुहुन्छ।
गरिराख्नु भएको छ।
तर त्यो कति पर्सेन्ट भने त्यो 1-2% त्यही पनि वो हुन्छ नि, त्यो कोही त्यो बहुत धेरै एकदम एजुकेटेड पर्सन त्यो गर्छ भन्छ, त्यही पनि हजुर छोरीले तपाईँको कपाल चाहिँ तक्लो बनाएर हजुर क्रिया गर्यो भने छोरीले गरेको क्रिया चाहिँ भन्छ हामी पार हुँदैन भन्छ शास्त्रमा।
ओके, हुन त अब आफ्नो सोचाइको कुरा पनि रह्यो, जीवन भोगाइको कुरा पनि रह्यो, एउटै पीडालाई मान्छेले कसरी लिन्छ भन्ने कुरा पनि रह्यो। मेरो लागि त्यो सहन सक्ने होला जुन पीडा तपाईँलाई सहन नसक्ने पनि हुनसक्छ, अथवा तपाईँलाई सहन सक्ने पीडा भएको मलाई सहन नसक्ने पनि हुनसक्ला, त्यो मान्छेको नेचरमा पनि डिपेन्ड होला। तर अहिलेको सिचुएसनमा चाहिँ धेरै कलाकारहरू जस्तो मन नमिलिसकिसकेपछि अथवा जति नै डेभलप परेर बिहा गरे पनि होइन, मन मिलेन भने 3 महिनामा 6 महिनामा डिभोर्स गरेर बसेकोहरू पनि हामीले देख्न सकिन्छ।
हजुर
त्यसलाई पनि त एउटा रेभोल्युसनको रूपमा त लिन सकिन्छ नि त होइन। होला त्यहाँ समाजले प्रहार गर्ने कुराहरू छन्, छोरी मान्छेलाई नै गलत देखाइन्छ, त्यो उदाहरणहरू प्रशस्तै छन्, हामीले नाम लिइराख्नै पर्दैन होइन। तर पनि एउटा आँट गरेर हिम्मत गरेर होइन उहाँहरूले एक किसिमको आफूलाई आफ्नो स्पेसमा राख्न त सफल हुनुभएको छ नि त होइन त। फेरि यो कलाकारमा मात्रै लागु हुन्छ भन्ने छैन, यो प्रत्येकको घर घरमा यो समस्याहरू छ र कतिले आँट गरेर अगाडि बढी पनि राख्नु भएको छ होइन। तर अब देखिने चाहिँ सोसल साइडमा कलाकारको भयो नि त, किनभने उनीहरू भनेको नोटिसेबल भयो होइन। सो त्यो हिसाबले गर्दाखेरि तपाईँको म्यारिड लाइफमा चाहिँ कुनै दिन होइन अब चाहिँ म डिभोर्स गरेर बस्छु भन्ने टाइपको त्यो सिचुएसन आयो कि आएन?
हामी जिन्दगी हामी सम्बन्ध बिगार्नमा होइन, हामी सम्बन्ध जोड्नमा विश्वास राख्ने मान्छे हो। मेरो जिन्दगीमा भोलिको दिनमा नराम्रो घटना घट्यो भने पनि होइन, त्यस्तो लाइफमा सबैको घटना घट्छ, घट्यो भने पनि हामी चाहिँ यो घटनालाई घटनाको एउटा चाहिँ सपनाको रूपमा लिन्छु। किन भन्नुहुन्छ भने हामीसँग जोडेको म मात्र छुइनँ, हामीसँग जोडेको हाम्रो दुई बच्चा छ, हामीसँग जोडेको दुईवटा चार हाम्रो दुई परिवार छ, एउटा मेरो माइक भयो, एउटा हाम्रो ससुराल भयो, त्यो सबैजना जोडिएको हुन्छ। अब हामीले जोड्दा पनि अब सामनेवाला बन्दा अब कतिको सुध्रिन्छ, उसको प्रतिक्रिया हामी सुन्छु र भर्सक हामी सम्बन्ध चाहिँ हामी जोड्नेमा विश्वास गर्छौँ। किनभने हामीलाई सम्बन्ध तोडेको हामीलाई बिल्कुल मन पर्दैन, चाहे मित्रतामा होस्, अब पति पत्नीमा होस्, चाहे त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डमा होस्, चाहे त्यो सास बुहारीमा होस्, चाहे त्यो आमा छोरीमा होस्, कुनै पनि हामी सम्बन्ध चाहिँ हामी चाहिँ तोडिहोस्, इभन हामी नै हामी अरूको पनि सम्बन्ध त्यस्तो खराब छ भने जोडिदिनुहोस्, जोड्नुहोस्, मिलेर बस्नुहोस्। जिन्दगी त दुई दिनको छ नि। अहिले हामी राम्रोसँग गफ गरिरहेको छौँ, हामी एक फर्को हामीलाई पत्ता हुँदैन हामी कुन बेला मर्छौँ। अब जस्तो सुनिल थापाको हामीले देखेको छौँ होइन, हामीलाई बहुत हामी रोयो, हामी बहुत बहुत मुझे मेरो एकदम हाम्रो मेरो फेभरेट एउटा कलाकार हुनुहुन्थ्यो उहाँ होइन, जहाँ उहाँको हार्ट एट्याक भएर उहाँको डेथ भयो नि, जस्तो प्रशान्त तामाङ, म त्यतिखेर पनि रोयो। जिन्दगी के रहेछ त, उहाँले नेम कमाउनु भयो, फेम कमाउनु, उहाँसँग के चिजको कमी थियो? दुनियाँलाई उहाँले एउटा मन्द एउटा आवाजले उहाँलाई दुनियाँ एउटा चाहिँ सबको मनमा मस्तिष्कमा बस्न सफल हुनुभयो। उहाँले अब 40 वर्षको उमेरमा उहाँले पुरा दुनियाँ छोड्नुभयो। 40 वर्ष होला होइन, 40 43 कति वर्ष उहाँ जानुभयो भनेपछि गङ्गाजी होइन जिन्दगी के होइन त। म त्यही भएर हामी यो गर्छु, यो छोड्छु, यस्तो गर्छु। कहिले कहिले ख्याल आए पनि हामी त्यो ख्याललाई फेरि हामी थोरै पछि हामी नै रिल्याक्स भएपछि हामी नै यस्तो गर्नु हुँदैन भने हामी
तर अत्याचार भयो भने त आफ्नो लाइफ जिउनको लागि त्यो पनि त एउटा पार्ट त हो नि त।
बुझ्छु। अत्याचार भयो, अन्याय भयो भने अत्याचार गर्नुभन्दा पहिला अन्याय सहनेपछि पापी मतलब गुनाहगार हुन्छ भन्छ होइन। अब भोलिको दिनमा हामीहरू सिचुएसन के हुन्छ, कस्तो हुन्छ हामी हेर्छु, विचार गर्छु, अनि जहाँ लाग्छ अब यहाँ ठिक छ ठिक छ, अब हुँदै भएन ट्राई गर्दा पनि होइन, हामी कोसिस गर्दा पनि हुँदै भएन, काहीँ केही भएन भने हजुर भन्छु हामी, तपाईँ आफ्नो गरी खानुहोस्, हामी आफ्नो गरी खान्छु भन्छु। मसँग कला छ, हामीसँग भगवान्ले दिएको एउटा क्षमता छ, हामी बचपनदेखि आफ्नो खुट्टा उभिएको मान्छे हो होइन। अहिलेसम्म हामीले कसैसँग कसैको सामु हामीले हात फैलाएर खानु परेको छैन र भगवान्को सुकर छ, अहिले अब आगामी दिनमा हामी खानु पर्दैन। त्यो भएको कारणले गर्दाखेरि अहिलेको टाइममा चाहिँ हामी ओके ओके। जति यो टाइममा नि मैले चाहिँ के भयो भने जब हामी आमा बन्यो नि, अब हामी सबै दुःख बिर्सिसक्यौँ क्या हामीले। म एउटा आमा छु अनि म मेरो छोराछोरीको लागि अब हामीले कतै सोच्दिनँ म मेरो बुढा के गर्छ, मेरो सासू के गर्नु, मेरो ससुरा के गर्नुहुन्छ, मेरो आमा बुवा, मेरो बुवा, मेरो दिदीबहिनी सबै मेरो यो परिवार सम्बन्ध आफ्नो ठाउँमा छ। मैले दिमागमा सिर्फ मेरो दुईवटा फुल जस्तो मेरो छोराछोरी छ। अब हामीलाई जतिसुकै पीडा भए पनि मेरो यो छोराछोरीको लागि मैले चाहिँ जिउनुपर्छ। छोराछोरी मेरो छ, आँखाको दुईवटा तारा, यिनीहरूको लागि भए पनि हामीले चाहिँ वो हरेक कुरालाई, हरेक आफ्नो रिस राग जुन आफ्नो होइन अब दुःख पीडा छ, यसलाई चाहिँ हामीले त्यो पैताला मुनि हामीले राखेर हामी जिन्दगी खुसी भएर बसिरहेको छौँ।
कुनै पललाई तपाईँ सम्झिन चाहनुहुन्न?
सम्झिनु अब हामी भन्नु जति सम्झिन्छु नि हजुर त्यति यो मुटुमा नि हाम्रो मतलब धक्का लाग्छ।
ह ह कति कुराहरू भन्न नसकिएला होइन?
नसकेला हामी यो सोच्छ, हामी यो समाजमा हामी यो अन्तर्वार्ता दिँदैछु, भोलिको दिनमा हाम्रो यहाँ यहीँबाट कति धेरै क्वेसनहरू आउला, प्रश्नहरू आउला, यसले यस्तो भन्यो उस्तो भन्यो, हामीबाट कुनै भुल त्रुटि भए माफ गरिदिनु होला।
ह ह
तर कस्तो हुन्छ भने जिन्दगी यो हुन्छ नि, यो छोरी मान्छेलाई चाहिँ जता गए पनि हजुर होइन यो जस चाहिँ हामी पाउँदो रहेनौँ।
ह ह समाजले चाहिँ टोक्ने चाहिँ छोरी मान्छेलाई नै हुन्छ। त्यो त ज्वलन्त उदाहरणहरू हुन्छ नि, जस्तो आफूमाथि परेको अन्यायको विरुद्धमा बोल्दाखेरि समीक्षा अधिकारीलाई कतिसम्म घोचियो पेलियो, तर उहाँ एकदमै स्ट्रङ बहिनी है, एकदम फाइट गरेर अगाडि बढिराख्नु भएको छ होइन।
यहाँ
एलिना चौहान भनौँ होइन, एउटा सङ्घर्ष गरेर उसले जे भए पनि छोटो समयमा आफूमा त्यो तागत जुटाएर होइन, सबै कुरा यो सम्बन्ध मात्रै होइन है, जब म खुसी छैन भनेपछि म यहाँबाट निस्किनुपर्छ भनेर एउटा गतिलो उदाहरण पनि त दिनुभयो नि। चाहे उहाँले ट्रोल खेप्नु पर्यो होला, यो समाजले उहाँलाई टोक्यो, तर एउटा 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 राम्रो नमुना त प्रस्तुत गर्नुभयो।
हजुर समाजमा चाहिँ हामीलाई छोरी मान्छेलाई किन यस्तो हुन्छ भन्नुहुन्छ नि, हजुरलाई थाहा पनि छ होला, माता सीता पनि धेरै पवित्र हुनुहुन्थ्यो।
उहुँ, उहुँ,
वो भगवानको पालादेखि नि त्यो स्त्रीलाई एउटा चरित्रको लागि हामीले चाहिँ अग्नि परीक्षा दिनु पर्यो भने हामी त एउटा नर्मल मान्छे न हो, त्यो मान्छेलाई कसलाई हामीले चित्त बुझाउनु भन्नुहोस् त।
उहुँ, उहुँ, उहुँ,
त्यो भएर हामी चाहिँ यो दुईटा कान दिएछ भगवान्ले, दुईटा आँखा दिएछ, एउटा मुख दिएछ। कानले नराम्रो कुरा हामी सुन्न सक्दिनँ, आँखाले हामी नराम्रो कुरा देख्दैनौँ, मुखबाट हाम्रो नराम्रो वचन नआउँदोस् भगवान्, बस राम राम।
उहुँ। तपाईँ एकदम जली मान्छे, एकदम रमाइलो गर्नुपर्ने मान्छे, आफूसँग जति पीडा भए पनि त्यो बाहिर खुलेर हाँसेर नाचेर टार्नुपर्ने मान्छे। कतिपय अवस्थामा मान्छेले आफ्नो मेन्टल हेल्थलाई ग्रो अप गराउनको लागि पनि मान्छे त्यो अगाडि देखाएर, तर जो मान्छे धेर हाँस्छ, जो मान्छे धेर रमाउनु खोज्छ, त्यसको झन् भित्र धेरै गहिरो पीडा हुन्छ भन्छन् नि।
अहिले पनि हामी त्यसै गरिरहेको छौँ। अब हेर्नुहोस्, हर मान्छेको जिन्दगीमा एउटा पीडा हुन्छ।
अह अह
तपाईँको लाइफमा तपाईँको पीडा छ, मेरो लाइफमा मेरो पीडा छ। अब शादीसुदा मान्छे पनि पीडित छ, बिना शादीसुदा मान्छे पनि पीडित छ।
ह पीडित छ।
अब भन्नुहोस् त, त्यो ह्याप्पी चाहिँ को छ?
उहुँ,
के गर्दा चाहिँ हामीलाई सुकुन मिल्छ?
उहुँ,
अब हामी बिहे गर्छ, बुढोको लागि बाँच्छ, छोराछोरी पाउँछ, छोराछोरीको लागि बाँच्छ, अनि छोराछोरी ठुलो हुन्छ, फेरि नाति नातिनीको लागि बाँच्छ।
उहुँ, उहुँ, उहुँ,
त्यो गर्दा गर्दै हाम्रो जिन्दगी पनि खतम हुन्छ।
उहुँ,
अनि त्यो भएको कारणले चाहिँ हामी चाहिँ के सोच्छौँ भने यो जिन्दगी इतना अब कति भन्छ यो 84 करोड लाख कति हाम्रो यो जुन यो किरा मटङ्ग्रा फटङ्ग्रा के के हामी यो पार गरेर हाम्रो जिन्दगी एउटा जिन्दगी हामीलाई दिएको छ भगवान्ले, त्यो पनि थाहा छैन कतिखेर भगवान्को कृपा पराउने हामीलाई लिएर जान्छ।
उहुँ, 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 उहुँ,
त्यो यो दुई मुठी सास हुइन्जेल एउटा आश हुन्छ मान्छेको होइन।
उहुँ, उहुँ।
त्यो हामी यो सब चिज न हामी नकारात्मक सोच हामी राख्न छोडिसक्यो गङ्गाजी। हामी पहिला पनि राख्दैन थियो, हामी अहिले पनि राख्दैनौँ।
यस्तो जली मान्छे, यस्तो रमाइलो गर्नुपर्ने मान्छे, चाहे त्यो टिकटकमा भन अथवा सोसल साइटमा हामीले त्यो रूप देखिरहेको हुन्छौँ। त्यो एकदमै जली भुनिया अथवा हरिसा बानिया आफूसँग चाहिँ कुनै बेला ऐना हेरेर रोएको छ?
मैले जिन्दगीमा म नरोएको दिन चाहिँ छैन होला हजुर, तर हामी त्यो एक्सपोज गर्न चाहन्न, हामी त्यो देखाउन चाहन्न।
ह। उहुँ,
कस्तो हुन्छ भने हजुर, मान्छेले हामीले सोचे जस्तो हामीलाई कहिले पनि होइन। एउटा इङ्ग्लिसमा भन्छ नि एक्सपेक्टेसन, हामी जब राख्छु नि बहुत पीडा हुन्छ।
उहुँ, उहुँ,
जब वो एक्सपेक्टेसन, जब बालुवा रेत, रेतमा हामी पानी हालेपछि के हुन्छ, सुक्छ।
उहुँ, उहुँ,
ऊ त्यो बालुवामा पानी हालेपछि त्यो सुकेपछि हामी उसको होइन उम्मिद हुन्छ नि मान्छेको आशा।
उहुँ,
त्यो आशा चाहिँ हजुर कोही पनि कसैसँग नराख्नुहोस्। जब आशा हामी राख्ने बानी जहाँ हुन्छ नि त्यहाँ हामी अलवेज निराशा हुन्छ। हामी भाग्यमा छ, कर्मले हामीलाई ठेलिदिन्छ।
उहुँ,
भन्छ नि कर्म राम्रो गर्नुपर्छ, हाम्रो अटोमेटिक हाम्रो यो हुन्छ नि यो जिन्दगी यत्तिकै पनि खुसी हुन्छ। मलाई चाहिँ हामीले चाहिँ धेरै कुरा सिकिसक्यौँ क्या यो 7 वर्षमा होइन, हामी धेरै कुराहरू सिकिसकेको छौँ। अब हामीले चाहिँ अब मैले त हरेक कुरालाई हुन्छ नि म यहाँ धेरै कुराहरू बोल्न चाहन्न होइन। अब तपाईँ पनि बुझ्नुहुन्छ होला अब किन हामी सबैलाई हाँसोको पात्र बनाउने मेरो दुःख बनेर।
उहुँ, ह, उहुँ, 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 उहुँ,
अब म भनौँला मेरो भन्ने हो भने त यहाँ दर्शक हुनुहुन्छ, त्यो मेरो त्यो पीडा मेरो त्यो अब त्यो मान्छेहरूलाई कस्तो हुन्छ भने नि सुन्नमा एकछिन ओहो भन्ने हुन्छ।
ह, एकदमै। उहुँ,
त्यो भोग्नु त हामीले आफैले हो।
एकदम।
त्यो भएको कारणले गर्दा चाहिँ अहिले हामीले चाहिँ जति पनि पीडा आफ्नो लाइफमा प्रब्लम जुन घटिरहेछ, जुन घटना घटिरहेछ, अच्छा हो बुरा हो, राम्रो होस् नराम्रो होस्, जति पनि हाम्रो चाहिँ हामीसँग लाइफमा जो भइरहेछ नि हामी चाहिँ भन्न चाहन्न कसैलाई पनि।
उहुँ, उहुँ। तर पीडा चाहिँ खास कसले दिँदाखेरि चाहिँ एकदम धेरै पेनफुल हुँदो रहेछ?
बहुत राम्रो, बहुत सुन्दर तपाईँले हामीलाई प्रश्न गर्नुभयो, धेरै सुन्दर प्रश्न गर्नुभयो। फर्स्ट अफ अल धन्यवाद। यो प्रश्न चाहिँ एकदम जब हामी कसैको जिन्दगीमा हामी प्रवेश हुन्छौँ तब त्यो सम्बन्धित व्यक्तिले जब हामीलाई बुझ्दैन नि हजुर, जिन्दगीमा त्यो जति पीडा हामीलाई केही पनि हुँदैन।
उहुँ, उहुँ,
तपाईँले बुझ्नु त, म विवाहको स्त्री, जब हाम्रो एउटा पतिदेव श्रीमान अब बिहा गरेपछि 7 वर्ष हाम्रो सम्बन्ध भयो।
उहुँ, ह, उहुँ, उहुँ,
अब विवाह अगाडिको श्रीमान अनि विवाह पछाडिको श्रीमानमा हामी जब एउटा फरक पाउँछौँ नि, हामी एउटा डिफ्रेन्स पाउँछौँ।
ह, उहुँ,
अनि जुन कुरा जुन हाम्रो एउटा आशा हुन्छ नि, हामी त अब ओहो हामीले आफूले माया गरेर आएको मान्छेले यस्तो गर्ला उस्तो गर्ला, जब हामी त्यो चिज लाइफमा जब त्यो चिजबाट हामी थोडा एउटा दूरी मेन्टेन हुँदै हुँदै आउँछ नि, मतलब एउटा के भन्छ त्यसलाई, नजिक त जब हट्छ नि, अनि जब त्यो मान्छेले जब आफूले एउटा श्रीमतीको समस्या, एउटा श्रीमतीको फिलिङ्स बुझ्दैन, एउटा श्रीमतीको भावना बुझ्दैन भने फेरि त्यहाँ जस्तो पीडा हाम्रो लाइफमा कोही पनि हुँदैन, चाहे ऊ म हुँ चाहे कोही पनि हो।
ह, उहुँ, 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 उहुँ,
श्रीमानले हजुर केही दिनु पर्दैन, जब श्रीमतीलाई माया गरिदिन्छ नि, जिन्दगी हाम्रो यत्तिकै राम्रो हुन्छ।
उहुँ, उहुँ। मान्छेले पैसा कि सम्पत्ति कि माया भन्दाखेरि नर्मल्ली सम्पत्तिलाई नै चुज गरिराखेको हुन्छ। हरिसा बानियाको नजरमा चाहिँ सम्पत्ति ठुलो रहेछ कि माया ठुलो रहेछ?
सबै आफ्नो ठाउँमा दुइटै ठुलो छ।
उहुँ,
माया मात्र भएर के गर्नु, भोलि मान्छे बिमारी हुन्छ, मान्छेले खानु पर्यो लाउनु पर्यो होइन।
उहुँ, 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 उहुँ,
यस्तो पनि ठाउँ देख्छु जहाँ माया मात्र भएर पैसा भनेर श्रीमानले श्रीमतीलाई, श्रीमानले श्रीमतीलाई छोडेर जान्छ।
उहुँ,
पैसा मात्र भएर के गर्नु जहाँ माया छैन। सुकुन हुन्छ नि, एउटा सुकुन मान्छेलाई कहाँ मिल्छ, न पैसा न माया, दुइटै कुरा हाम्रो इक्वलमा हुनुपर्छ हामीलाई।
उहुँ,
पैसा पनि थोडा कुछ हुनुपर्छ र माया पनि। हामी भन्दिनँ कि हामीलाई पुरै 100% माया देऊ, हामीलाई पुरै पुरै हामीलाई 5 तलाको बिल्डिङमा राख, हामीलाई कारमा राख, हामी झुपडीमा पनि तयार छु, हामीलाई गुन्द्रुकसँग हामी ढिँडोसँग भात खान तयार छु।
उहुँ,
साँझ बिहान हामीलाई कमाएर ल्याएर देऊ, थोडा कुछ हामीलाई माया गरिदेऊ, त्यो हो हाम्रो जिन्दगी।
उहुँ, उहुँ,
हामीलाई चाहिँदैन कि हामी फलानु, हामी हात्ती चढ्यो भने हामी धुरी चढौँ, हाम्रो त्यो सोच छैन।
अहँ,
तर हामीलाई यो माया र पैसामा चुज गर्दाखेरि हामी दुइटैलाई इन्कार गर्न म चाहिँ सक्दिनँ हजुर।
उहुँ,
किनभने हामी बिमारी हुन्छ, ओके तपाईँले भन्नुभयो नि, अब कसरी चुज गर्ने, चलो माया हामीलाई धेरै श्रीमानले गर्छ अरे, त्यो श्रीमानसँग पैसा छैन भने हामी त्यतिकै मर्छौँ।
उहुँ,
अनि हामी माया आफ्नो ठाउँमा इम्पोर्टेन्ट छ, पैसा आफ्नो ठाउँमा। माया र पैसा दुइटै इक्वल हुनुपर्छ लाइफ। माया र पैसा बराबर हुनुपर्छ।
उहुँ,
जहाँ पैसा छ माया छैन, माया छ पैसा छैन, त्यो कुरा पनि फेरि त्यो सम्बन्ध पनि हामी टिक्दैन हाम्रो समाजमा।
उहुँ, उहुँ,
हजुरले देख्नु पनि भएको होला, हामी यहाँ देख्छु, हामी कहिलेकाहीँ हामी टिभी हेर्छु, तिमीले बिहे गरेर अहिलेसम्म के चाहिँ हामीलाई दिएको छौ र, तिम्रो मायाको के हामी अचार डाल्नु, हामी यस्तो कुरा पनि देखेको छौँ होइन, यस्तो भन्छ तेरो मायाको हामी अचार डाल्नु के, तैँले हामीलाई शादी गरेर तैँले एउटा चुलो दिएको छस्, एउटा लिपस्टिक दिएको छस् होइन।
उहुँ। अहँ, अहँ, उहुँ,
अर्को मान्छे के भन्छ, पैसा मात्र के भएर के गर्नु, तिमी दुनियाँ पर स्त्रीसँग तिमी मुख मार्दै हिँड्छ, माया हामीलाई दिएको छ, त्यस्तो हुन्छ नि हजुर।
उहुँ, उम्, उम्, ह, उहुँ, उहुँ,
त्यो भएर माया र पैसा, माया आफ्नो ठाउँमा छ, एउटा माया एउटा पवित्र नाता हो, एउटा सम्बन्ध हो जसको हामी कसैको हामी यसको मूल्याङ्कन गर्न सक्दैनौँ।
उहुँ,
एउटा पैसा एउटा पावरफुल चिज हो, पावरफुल एउटा के भन्छ त्यसलाई, पैसा चिज नै, पैसालाई के भन्छ, पावरफुल एउटा भन्छ नि, पैसा त पावरफुल हो, जो बिना हामी संसारमा हामी कोही पनि पैसा भएन भने हामी चल्न पनि सक्दैनौँ।
उहुँ,
हजुर पनि मान्नुहुन्छ नि।
जस्तो तपाईँले भनिहाल्नुभयो, यो धेरैको लाइफमा पनि अप्लाई भइ नै राखेको छ, समाजमा भइराखेकै कुरा हो होइन। जस्तो पहिला बिहा गर्नुभन्दा अगाडि चाहिँ ल अब म मरिहाल्छु होइन, तिमी पाएन भनेदेखि अथवा एकअर्का होइन नहुँदाखेरि हाम्रो लाइफै छैन भन्ने टाइपले बिहा गरिन्छ। तर बिहा गरिसकिसकेपछि बिस्तारै दूरी अघि तपाईँले भने जस्तो कायम हुँदै जाँदो रहेछ। त्यसमा चाहिँ केले म्याटर गर्दो रहेछ खास?
मैले भने नि हजुर, जबसम्म तपाईँले श्रीमानको कुरा मान्नुभयो, जबसम्म श्रीमानले श्रीमतीको कुरा मान्यो र जबसम्म श्रीमान श्रीमतीमा अन्डरस्ट्यान्डिङ भयो र पर स्त्री पर पुरुष जबसम्म इन्ट्री हुँदैन लाइफमा, उसको दुईजना श्रीमान श्रीमतीको लाइफमा एउटा पर पुरुष एउटा पर स्त्री, एक नम्बर वान।
उम्, उहुँ, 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 उहुँ,
दोस्रो कुरा श्रीमान श्रीमतीमा अन्डरस्ट्यान्डिङ, दुईटा कुराले इन्सानको जिन्दगी झन्डो बनाउँछ।
उहुँ, उहुँ, उहुँ,
एउटा अर्को पारिवारिक माहौल, तपाईँको श्रीमान श्रीमतीको सम्बन्ध राम्रो हुनलाई तपाईँको एक त कि त पारिवारिक माहौल एकदम स्ट्रङ, एकदम पावरफुल, एकदम राम्रो हुनु पर्यो, कि सास ससुर बाउ आमा छोरा तिमी यस्तो, बुहारी तिमी यस्तो भनेर एउटा डर, एउटा रेस्पेक्ट त्यो फ्यामिलीमा हुनु पर्यो।
उहुँ, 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 उम्, उहुँ, उहुँ, उहुँ,
त्यसमा फेरि माया प्रेम यो झैझगडा यो चाहिँदैन। अर्को कुरा हुनु पर्यो कि त श्रीमान श्रीमतीमा अन्डरस्ट्यान्डिङ धेरै नै हुनु पर्यो, जहाँ सम्बन्ध कहिले बिग्रिँदैन।
उहुँ,
अर्को कुरा भनेको श्रीमान अनि श्रीमतीको बिचमा अर्को मान्छे, अर्को स्त्री र पुरुष इन्ट्री हुनु भएन, मतलब प्रवेश हुनु भएन। जहाँ श्रीमान श्रीमतीको सम्बन्धमा तपाईँको पर स्त्री जब इन्ट्री हुन्छ या त्यसको जिन्दगीमा प्रवेश हुन्छ तब त्यसको जिन्दगी झर्न।
त्यत्रो प्रेम विवाह गर्दाखेरि पनि पर स्त्री अथवा पर पुरुष इन्ट्री हुने अवस्था हुन्छ त?
तपाईँलाई थाहा छैन, नेपालीमा एउटा उखान छ नि, श्रीमती राम्रो अरूको, छोरी राम्रो बच्चा राम्रो आफ्नो भन्छ अरे क्या। छोरा मान्छेहरूलाई जतिसुकै श्रीमती तपाईँको राम्रो होस्, च्वाक होस्, जतिसुकै तपाईँको के भन्छ इङ्ग्लिसमा हट भन्छ, सेक्सी भन्छ, ब्युटिफुल होस्, तर तपाईँको घरबाट बाहिर निक्लेपछि अलिकति केटी वाह क्या च्वाक छ त्यो केटी, ओह रातभर उसलाई सम्झ। इभन हामीलाई पनि भन्छ तिमी कस्तो धेरै राम्री, मैले के भन्छु तिम्रो घरमा श्रीमती छैन, तिम्रो श्रीमतीमा जे चिज छ त्यो ममा वही चिज छ नि, त्यो श्रीमतीमा के चिज तिमीले कमी देख्यौ त्यसमा त्यो मान्छेहरू भन्छ क्या नै नै मेरो श्रीमतीको त मोटी छ भाइ, कसैको चाहिँ भन्छ काली छ, कसै भन्छ स्मार्ट छैन। अब भाइ जब शादी हुनु अगाडि त वही श्रीमती तिम्रोलाई त पुरी परी थियो, हुर परी थियो, ऊ बाँच्नै नसक्ने वही श्रीमती शादीसुदा भइसकेपछि अलिकति अब हाम्रो नेपालीमा एउटा समाजमा एउटा चाहिँ के भन्छ भने हाम्रो त्यो दिदीबहिनीहरूलाई चाहिँ म एउटा कुरा भन्छु क्या, विवाह गरेपछि अलिकति राम्रै भइदिनुहोस् न तपाईँहरू पनि, अलिकति फिगर विगर मेन्टेन गरेर राख्नुहोस्।
ऊ बिना बाँच्नै नसक्ने थियो।
होइन त्यो त श्रीमानको लागि होइन, आफ्नो लागि हो, आफ्नो लागि एउटा चाहिँ अलिकति बनेर बस्नुहोस्। मान्छेहरू भन्छ यो, तर हुन त अब के भन्छ यो कुलो अनि कुलो भन्छ नि, जतालको त्यतै जान्छ, मान्छेको एउटा मनस्थिति हुन्छ नि, जता गयो त्यतै जान्छ।
कुरो र कुलो।
छोरी मान्छे नि म भन्दिनँ, फेरि छोरा मान्छे मात्र भन्दिनँ म, छोरी मान्छे भने कस्तो हुन्छ नि, जतिसुकै माया गर्ने श्रीमान होस्, अलिकति ह्यान्डसम गरेर, त्यसको बुढो त बहुत ह्यान्डसम छ, उसको फिगर त ओह त्यो फलानाको बुढो बहुत ह्यान्डसम छ, तिमी त पुरा यत्रो भुँडी लिएर बसेको छौ।
हर्षलाई त्यस्तो हुन्छ कहिले कहिले?
होइन हामीलाई त मेरो बुढो यति धेरै ह्यान्डसम छ होइन, हामीलाई त कतै परपुरुषसँग हामीलाई कहिले मन लागेन। हाम्रो श्रीमान बहुत ह्यान्डसम हुनुहुन्छ धेरै नै, हाम्रो श्रीमानलाई देखेर चाहिँ पछि लाग्ने मान्छेहरू धेरै छ।
ह्यान्डसम श्रीमान हुँदाखेरि चाहिँ कतिको आफूलाई पीडा हुँदो रहेछ भने, मतलब अब तपाईँले भने जस्तो अरू धेरै पछि लागेर।
यस्तो हुन्छ हजुर पीडा कस्तो नि, हामी यस्तो ऊ ह्यान्डसम धेरै थियो, हामी सँगै हिँड्दाखेरि स्मार्टनेस ज्यादा ममा आउँथ्यो, ऊ ह्यान्डसम थियो, सबै मान्छे ह्यान्डसम मान्छे सबै मान्छे एट्र्याक्टिभ हुँदैन हजुर, र सबै ब्युटिफुल मान्छेहरू वाउ बले हुँदैन। छोरी मान्छेमा एउटा तपाईँलाई हिन्दीमा भन्छु, छोरी मान्छेमा हरेक छोरी मान्छे ब्युटिफुल हुन्छ, तर हरेक छोरी मान्छेमा आकर्षण गर्ने क्षमता हुँदैन। You know beautiful और यो एट्र्याक्सन जो एउटा सुन्दर आकर्षक जो होता न, एक आकर्षक गर्ने क्षमता जो छोरी मान्छे कोही कोही हुन्छ नि राम्रै हुन्छ भन्छ नि, त्यो मान्छे हरेक मान्छे उसलाई त्यो एउटा कसिस, छोरी मान्छे सुन्दर हुनु तर त्यो मान्छेमा कसिस हुनु पऱ्यो कि मान्छेमा एट्र्याक्सन गर्ने क्षमता छ नि, त्यो छोरी मान्छे चाहिँ छोरी मान्छे। सुन्दरता त हजुर हरेक चिजमा हुन्छ नि, सुन्दरता त एउटा सुन्दर नहुने के चिज, छोरी मान्छे त सुन्दरताको प्रति अब जस्तो सुकै मान्छेलाई लगाएर लिपस्टिक लगाइदिनुहोस्, अलिकति गाजल लगाएर अलिकति टिप्टो भएर हेरिदिनुहोस्, यतिकै छोरी मान्छे सुन्दरता देखिने। सुन्दरता देखिने ठुलो कुरा होइन, तर त्यो मान्छे सुन्दरता भएर पनि एट्र्याक्टिभ देखिने ठुलो कुरा हो।
तर आउटलुकले भन्दा पनि मान्छेको इनर लुकले काम गर्ने।
होइन हजुर होइन, यो कुरा चाहिँ हामी मान्दिनँ, धरोधरमा हामी यो कुरा मान्दैन। मान्छे मान्छेको मन सब, अरे भाइ सुरुमा त हामी अनुहारै हेर्छु नि, मनभित्र थोरै घुस्छु। आफै भन्नुहोस् त, सबभन्दा पहिले हामी छोरा मान्छेलाई त्यसको मनभित्र घुस्छु के, पहिले त हामी पहिले त्यो जसले जेसुकै भने पनि नि हजुर, त्यो मान्छेहरूको नि हामी मुखमा म जवाब दिन्छु अनि उसको मन कस्तो सफा छ। अरे भाइ मनभित्र घुसिया छ, पहिले उसको मान्छेलाई पहिले मान्छेलाई हेर्छ, जसले जतिसुकै भन्छ नि हामीलाई चाहिँ सुन्दर चाहिँदैन, सबैलाई सुन्दर चाहिन्छ हजुर।
तर सुन्दर हुनेले फेरि सधैँभरि त्यो आफूले खोजेको जस्तो माया केयर दिन्छ भन्ने ग्यारेन्टी पनि त हुँदैन नि, होइन?
माया सुन्दर मान्छेले यस्तो हुन्छ हजुर, यो दुनियाँ छ नि धेरै जालिम छ क्या हजुर। कतिपय मान्छेले माया दिन्छ, कतिपय मान्छेले माया दिँदैन, कतिपय मान्छेहरूलाई यो हुन्छ अहिलेको यो कलियुग हजुर, यो कलियुगमा कसैले कसैलाई माया गर्दैन हजुर, सिधै कुरा हो।
ह ह
मैले त यही देखेको छु। ए यो हुन्छ नि माया मोह प्रेम जाल। अब म त कस्तो कस्तो छ भने अहिले बच्चा मेरो सानो भएर हो, म त एक दिन त हजुर यो सबै छोडेर एक दिन त जाने हो संसार, यो धर्म गरेर हामी बस्छु होला हजुर। मैले जिन्दगी देखेको छु क्या, माया प्रेम यो सब चिज भन्छ नि, ए ऊ बिना हामी बच्न सक्दैन भाइ, ऊ बिना बाउ मरेर जान्छ हजुर, तँ किन मर्दैन, तँ बिना बाँच्न सक्दैन अरे, तँ पनि मर्न फेरि, आमा मरेर जान्छ तिमी मर न फेरि, अब यो बिना हामी बच्न सक्दैन है, तिमी बिना मर्छु भाइ।
ह
कोही कोही बिना मर्दैन हजुर। आज मर्छ श्रीमती, भोलिपल्ट बिहा गरेर अर्को श्रीमती ल्याएर बस्छ श्रीमान, होइन?
ह
यो हाम्रो घर छिमेकमा पनि यो भएको घटना हो।
मजाले।
13 दिन भइसकेको छैन श्रीमती मरेको, त्यो मान्छेले 14 दिन अर्को मान्छे भित्र आयो। ल हेर्नुहोस् त, त्यो हामी अनि कसैले कसै बिना त्यो हजुर यो सब बकवास हजुर, यो दुनियाँ सब बिना हुन्छ।
भनेपछि प्रेम के रहेछ त?
मैले त हामी यो प्रेम हुन्छ नि, यो प्रेम त एउटा के भन्छु भने नि यसलाई एउटा भ्रम हो,
भ्रम है, विश्वास लाग्नु छोड्यो प्रेमसँग।
केही छैन, सारा भ्रम हो। हिजोसम्म तिमी बिना मर्छु भन्ने मान्छे खुदी अरूसँग नाचेर हिँडेछ, तिमी बिना मर्छु भन्ने मान्छे आज उसको जिन्दगी कोही अरू आउँछ, अनि हामीले कसले कसलाई विश्वास गर्ने हामी भन्नु हुन्छ नि त। अब तपाईँ हामी भन्छ पालेको कुकुरको त हामीलाई माया हुन्छ, बसेपछि एउटा माया लगाव हो।
एकदम।
सत्य प्रेम कसैलाई कसैलाई पनि गर्दैन हजुर। अहिलेको समयमा कसैले कसैलाई पनि गर्दैन। मलाई थाहा छ कोही मान्छे छ नि कोही देखावटीको लागि देखाउँछ, मैले यस्तो गरेँ यस्तो गरेँ, मान्छे यथार्थ कुरा हामी बुझ्दैनौँ, अर्कै हुन्छ, हुँदैन हुँदैन, त्यो जतिसुकै भन्नुहोस् हुँदैन।
भित्र अर्कै हुन्छ, बाहिर देखाएको जस्तो भित्र हुँदैन।
अब यो लैला मजनु के भन्छ, यो रोमियो जुली और यो के भन्छ अर्को के भन्छ मुना मदन होइन हजुर, यो कलियुग कलिव्याप्त भएछ यहाँनिर।
मुना मदन, यहाँ कसैले कसैलाई ट्रस्ट नगरे हुन्छ।
यहाँ त 36 गर्लफ्रेन्ड हुन्छ, 36 बोयफ्रेन्ड हुन्छ हजुर। यहाँ त अहिले को म्यारिड को अनम्यारिड यहाँ कसैलाई केही फरक पर्दैन हजुर। यहाँ सबैले सबैलाई माया गर्छ।
जीवन चाहिँ के रहेछ हरिसा?
सङ्घर्ष,
सङ्घर्ष यो।
तपाईँले जबसम्म जिन्दगी सङ्घर्ष नभए हजुर भन्नुहोस् न, मान्छे बुढो भइन्सम्म मान्छेलाई दुःख किन हुन्छ? मान्छे दुःख गर्दै लड्दै गिर्दै हरेक चिजहरू सब चिज गर्दै गर्दै मान्छेहरू अहिले आएर जिन्दगी। अब मेरो बुवा हुनुहुन्छ होइन, मेरो बुवा हुनुहुन्छ, भगवान्को कृपाले अहिलेसम्म मैले बुवा भन्न पाएको छु, आमा भन्न पाएको छु, हामी घर बालको भन्छ। मेरो बुवाले हामी 11 जना हामी छोराछोरी। अब मेरो बुवाले कति सङ्घर्ष गर्नुभयो होला, गर्नुभयो होला, गर्नुभयो होला। अब पहिले जवानीमा गर्नुभयो, पछि बुढेसकालमा, अब अहिले बुवा कान सुन्नु आँखा देख्नु न, त्यो पनि एउटा सङ्घर्ष हो नि त। कति गाह्रो हुन्छ एउटा मान्छेले कान सुन्न छुट्छ जब ऊ मान्छे हिँड्न सक्दैन, त्यो हुन्छ नि। यो एउटा जिन्दगीको एउटा रोटेसन हो हजुर, जिन्दगी सङ्घर्ष। जबसम्म तपाईँ सङ्घर्ष गर्नुहुन्छ नि, सङ्घर्ष यो भगवान्ले पनि नि यो पछाडिबाट लौरो हानी अनि चाहिँ मान्छेलाई हुन्छ नि सिकाउनु हुन्छ क्या, ल गर्नुपर्छ, तैँले गर्नुपर्छ। कोही पनि मान्छे दुनियाँमा खुसी छैन हजुर, कोही पनि कसैले पनि कुनै माइकल्ला ल्याएर मलाई नभन्नु म खुसी छु भनेर। एउटा व्यक्ति देखाउनुहोस् जो व्यक्ति भन्छ कि म खुसी छु, नो बडी ह्याप्पी। कोही पनि खुसी छैन दुनियाँमा। हरेक मान्छेलाई पीडा छ, कसैलाई मायाको पीडा, कसैलाई परिवारको पीडा, कसैलाई सन्तानको पीडा, कसैलाई पैसाको पीडा, कसैलाई हरेक चिजको पीडा। बिना पीडा कोही मान्छे छैन हजुर दुनियाँमा। हामी यहाँ कोही गौतम बुद्ध छैन हजुर, सब यहाँ रावण छ, राम छैन अहिलेको जमानामा। मान्छे भन्छ नि तपाईँको छोराछोरीलाई के बनाउन चाहनुहुन्छ, डक्टर, पाइलट, इन्जिनियर। म केही बनाउँदिनँ, म मेरो बच्चालाई राम्रो मान्छे बनाउँछु। त्यही चिजको कमी छ हाम्रो यो दुनियाँमा, अच्छा इन्सान का कमी।
राम्रो संस्कार।
संस्कार होइन हजुर, संस्कार र राम्रो मान्छेमा फरक पर्छ। राम्रो मान्छे यस्तो अथवा डक्टर बनाउन, पाइलट बनाउन, त्यो मान्छेमा त्यो भाव, त्यो माया, त्यो प्रेम, त्यो अरूले प्रति त्यो छैन भने हजुर के मान्छे हो त? यहाँ हुन्छ नि। अब हामीले धर्मको पालना गर्दैन, जहाँ धर्मको पालना गर्दैन, जहाँ धर्मलाई हामीले फलो गर्दैन नि, हामीले जुन कुरालाई हामी पछ्याउँदैन नि हजुर, त्यहाँ चाहिँ मैले केही पनि देख्दैन, केही पनि देख्दैन। त्यही भएर हामी चाहिँ भन्छौँ यो माया मोह यो सब चिज फेक हो। एक अर्कादेखि एउटा हुन्छ नि के भन्छ त्यसलाई, एट्र्याक्सन, यो मेरो छोरी हो, यो मेरो बुढो हो, यो मेरो भाइ हो, यो मेरो बहिनी, एउटा लगाव, लगाव हजुर। माया ममता हुने भए त बाउ मर्दा बाउसँगै जानुपर्ने, स्वास्नी मर्दा स्वास्नीसँग मारेर जानुपर्ने।
एउटा श्रीमती, एउटा बुहारी, एउटा आमाको भूमिका निभाउन कतिको गाह्रो हुँदो रहेछ?
त्यो
किनभने तपाईँले छोरीको लाइफ त इन्जोयफुल्ली नै बिताइसक्नु भएको छ होइन, अनि अब अहिले तपाईँ एउटा श्रीमती भएर बिताइसक्नुभयो, बिताउँदै हुनुहुन्छ होइन, बुहारी भएर पनि त्यसमाथि अर्को जिम्मेवारी आमाको पनि तपाईँको जिम्मेवारी छ होइन, कतिको गाह्रो हुँदो रहेछ?
हजुर छोरी मान्छेलाई भगवान्ले किन त्यो दिएको त? भन्छ नि नारी चरित्रम दैव निर्माण, शिवजीले पनि भन्नुहुन्छ होइन, छोरी मान्छे छोरी भएपछि अर्कै लाइफ हुन्छ, जिन्दगी अर्कै हुन्छ, बुहारी भएपछि जिन्दगी अर्कै हुन्छ, आमा भएपछि जिन्दगी अर्कै हुन्छ। एउटा तर धेरै नै डिफिकल्ट, एउटा धेरै नै अप्ठ्यारो जिन्दगी हुन्छ हजुर यो तिनवटा लाइफ।
सोचे जस्तो राम्रो सजिलो हुँदैन।
जिन्दगी नै हजुर सोचे जस्तो सजिलो हुँदैन। अब तपाईँ यहाँ बुहारी जुन छोरीमा हुन्छ त्यो बुहारीमा हुँदैन, जुन बुहारीमा हुन्छ त्यो आमा भनेपछि हुँदैन। हरेक कुरा हुन्छ, सन्तानको भावना अलग, सासु ससुराको भावना अलग, श्रीमानको भावना अलग, सबै कुरालाई हामीले समेटेर हामीले जिन्दगी जिउनुपर्छ
अहिले जुन मैले पहिला बिहा गर्नुभन्दा अगाडिको भुनिया अथवा हरिसा बानियासँग कुरा गरेको थिएँ, किनभने हाम्रो पहिला पनि हाम्रो कुरा भएको थियो होइन, त्यो हेर्दाखेरि र अहिलेको तपाईँको कन्भर्सेसन, तपाईँसँगको कुरा सुन्दाखेरि मैले भास्ट डिफ्रेन्ट पाइरहेको छु कि त्यही मान्छे हो टाइपको मैले फिल गरिरहेको छु कि होइन।
हजुर। हजुर, यो परिस्थिति
त्यो बेला तपाईँको एकदमै धेरै स्ट्रङ होइन, जहाँ पनि म होइन यस्तो टाइपको एकदमै निडर हकी होइन।
यस्तो हुन्छ नि त। अहिले कस्तो हुन्छ भने अहिले हामी बोल्नु पर्दा पनि हामी 10वटा कुरा सोचेर हामी बोल्नुपर्छ। मेरो इन्टरभ्यू भोलि मेरो सासू हेर्नुहुन्छ, मेरो ससुरा हेर्नुहुन्छ, मेरो सोसाइटी हेर्छ, कहाँबाट कति बोल्ने भन्ने कुरा हाम्रो परिवारमा कुरा हुन्छ। यहाँ यति बोल्नुपर्छ, यहाँ यति बोल्नु पर्दैन। हामी त अब अर्काको लागि जिउनुपर्छ क्या। अब अहिले हामीले मेरो श्रीमान, मेरो श्रीमती, मेरो छोरा, मेरो सासू, मेरो ससुरा, यिनीहरूको लागि आफ्नो लागि जिउने त्यो टाइम गयो हजुर।
यो जिन्दगी पनि के जिन्दगी भन्ने जस्तो फिल भएको छ कुनै दिन?
हुन्छ, भएको छैन, धेरै पटक भएको छ। किन भएको छ भन्नुहुन्छ भने जस्तो मैले जिन्दगीमा जस्तो कल्पना मैले गरेको छु, म एउटा छोरा मान्छे जस्तो भयो, म छोरा मान्छे जस्तो भएको लाइफ, मेरो लाइफ चाहिँ छोरा मान्छेको जस्तो भयो हजुर।
एकदमै म त्यही भन्दैछु कि।
जस्तो मैले एउटा हात किन्दा कि एउटा म गर्न सक्छु, I can do it anything, जो एउटा कन्फिडेन्स लेभल हाम्रो थियो नि त्यो टाइममा, त्यो कन्फिडेन्स लेभल अहिले आएर त्यो सब चिज, त्यो फिलिङ्स, त्यो लेभल, त्यो एक हुन्छ नि त्यो एउटा म छु नि भन्ने मान्छे जब यसरी कन्दा दिने मान्छे जब हात निकालिदिन्छ नि, निकालिदिएपछि त्यो मान्छे यत्तिकै डाउन भएर जान्छ हजुर,
आफै कन्फिडेन्ट हराएर जाँदो रहेछ।
हराएर जान्छ। मैंने कहा के हो, छोडो अब यसको सब चीज छोडो, अब बच्चे होइन, बच्चा या बच्चे के लिए बारे बारे सोचो, छोडो इस सब चिजको न दिमागमा मात्र ऐसा हुन्छ नि, यो यस्तो चिजहरूलाई हामी दिमागमा राख्नु हुँदैन
यो मेन्टल हेल्थको अहिले धेरै नै समस्या आइरहेको छ, not only तपाईँ अथवा मलाई अथवा अरू कुनै कलाकारलाई मात्रै होइन, धेरैको अहिले धेरै मान्छेहरू सानसानो कुराहरूले सुसाइड गर्ने होइन, डिप्रेसन हुने, एन्जाइटी त नर्मलै भइसकिसक्यो, यो कन्डिसनमा छ।
हजुर।
मेन्टल हेल्थलाई तपाईँले भनेको जस्तो अब कति कुराहरू छ जुन कुरा तपाईँले पनि भन्न सक्नुहुन्न, मलाई पनि त्यो खोतलिराख्नु पनि आवश्यक छैन, सबैको लाइफमा आफ्नो किसिमको प्रब्लम छ होइन, त्यो कुरालाई मैले बुझ्छु। त्यो कुराबाट एउटा छोरी मान्छेलाई होइन, तपाईँले भनेको सबै थोक छोडेर आएको हुन्छ नि त अर्का कसैको घरमा होइन, त्यहाँनिर तपाईँलाई जब काँध दिने मान्छे नहुँदाखेरिको कन्डिसनमा अथवा आफू एकदमै डाउन फिल भएको कन्डिसनमा आफ्नो मेन्टल हेल्थलाई कसरी तपाईँले ट्याकल गर्नुभयो र कसरी अगाडि बढ्नु पर्दो रहेछ खास?
यस्तो हजुर, मैले पनि डिप्रेसन र एन्जाइटीको दबाई नखाएको होइन, हामीले खायौँ, नराम्रैसँग खायौँ हामीले दबाई। जब हामीले त्यसपछि मेरो फ्यामिलीमा मेरो बाउ, मेरो आमा, मेरो चाहिँ तपाईँको भन्नुहुन्छ मेरो दिदीबहिनीले हौसला दिनुभयो। एउटा हुन्छ नि परिवारमा त माया गर्ने मान्छे हुन्छ नि,
ब्याकमा जे होस् माइतीपट्टिबाट सपोर्ट तपाईँलाई भयो।
धेरै सपोर्ट दिनुभयो, यस्तो होइन यस्तो गर्नुपर्छ है भनेर जब मेरो परिवारले भनेपछि अनि तिमी जहाँ, अनि मलाई डक्टरले पनि के भन्नु भने तपाईँलाई जे कुरा गर्दा तपाईँ खुसी हुनुहुन्छ नि, यो दबाई तपाईँको एज अनुसार तपाईँको दबाई चलाउने टाइम होइन है, तपाईँ जहाँ तपाईँ खुसी हुनुहुन्छ नि त्यो मेडिसिन फ्याँक्नु पऱ्यो, जहाँ जुन सिचुएसन अब तपाईँको क्रिएट हुन्छ त्यहाँ जहाँ लाग्छ तपाईँलाई यो काम गरेपछि मेरो दबाई नखाँदा पनि हुन्छ मलाई भन्नुहुन्छ, तपाईँ त्यो काम गर्नुहोस्।
हो।
तब हामीले टिकटक चलाउन थाल्यौँ। हामी टिकटक चलाउन थालेपछि हाम्रो पुरा ध्यान टिकटकमा भयो।
ओके। मेन्टल अलि रिफ्रेस भयो।
मैले दबाई छोडिदिएँ।
ओ, टिकटकको कारणले भनेपछि त त्यसलाई त एउटा मेडिसिनको रूपमा पो लिनु पर्यो त अहिले तपाईँको लाइफको लागि चाहिँ।
मेरो लाइफको लागि म विदेश गएँ, मैले विदेश गएँ, म बाहर मतलब कार्यक्रमको लागि गएँ, मैले टिकटक धेरै चलाएँ। टिकटकको पछि ध्यान भयो, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको मान्छेसँग कुरा भयो, केटा हुन्छ, केटी हुन्छ, आमा हुन्छ, हरेक भने केटी हो, त्यहाँ हँसाउँछ, म आफै फोन गर्छु, अनि म टिकटकमा इन्जोय गरेर बस्छु, गाना लगाउँछ, त्यो बिस्तारै मैले दबाई छोडिदिएँ।
ओ वाउ, कस्तो राम्रो कुरा हो नि त यो त। कति समय खानु परेको थियो त्यो औषधि चाहिँ?
मैले 6 मन्थ त कन्टिन्यूली खाएँ होइन, 6 महिना त पुरै खाएँ मैले।
ओ my
पछि मैले आफूले आफूलाई कन्ट्रोल गरेँ, दबाई त राम्रो कुरा होइन,
जे भए पनि एक्सेप्ट गर्नुपर्ने रहेछ, लाइफमा जे आउँछ एक्सेप्ट गर्नुपर्ने रहेछ।
गर्नुपर्छ। अब दबाई खायो भने त तपाईँको खाएको खाइ हुन्छ। फेरि तपाईँको कस्तो हुँदो रहेछ भने यो एन्जाइटी डिप्रेसनको दबाई खाने मान्छेले नै खाइरहेको मान्छे बिचमा खाँदा मान्छे पागल हुन्छ अरे क्या।
ओके।
त्यो फेरि पछि मैले त्यो दबाई खाने सिचुएसन मलाई टिकटकले निकालिदियो,
यो चाहिँ तपाईँ आफैले त्यो अब होइन म जसरी भए पनि ग्रो अप हुनुपर्छ, उठ्नुपर्छ भनेर इनर पावर पनि त चाहिन्छ नि त एउटा।
त्यो पनि भयो हजुर। अनि अर्को कुरा भनेको मैले लाइफलाई अब पोजिटिभ लिन थालेँ, नेगेटिभलाई पोजिटिभमा राखिदिएँ मैले। अब जस्तो दुःखलाई मैले साथी बनाएँ, अब जे चिज नेगेटिभ छ, कसैले गाली गर्यो, कसैले नराम्रो भन्यो भने त्यो कुरालाई सोच्न दिमागमा आउनुभन्दा अगाडि म लाइभमा बसिदिन्थेँ या गाना सुनिदिन्थेँ, अनि पुरा मेरो ध्यान टिकटकमा।
मेडिटेसन चाहिँ त्यो पो भयो तपाईँको लागि, नत्र अहिलेसम्म औषधि खानुपर्ने अवस्था थियो।
खानु पऱ्यो थियो।
भनेपछि टिकटकलाई त एक किसिमले thanks दिनु पर्यो, त्यसले तपाईँको मेडिसिनै छुटाइदियो।
म अहिले पनि टिकटक चलाउँछ, अनि मलाई कुनै बेला मेरो मुड अफ भयो भने म टिकटकमा चाहिँ म रिलिफ हुन्छु।
एकदम रिलिफ हुन्छ।
त्यही भएर पनि नर्मली हामीले तपाईँलाई टिकटक लाइभमा देखिरहेको हुन्छ। मैले पर्सनल्ली पनि कतिपल्ट प्लिज है यो अलि स्टप गरौँ भन्ने किसिमले पनि गरेँ, तर इन्टरनल कति कुराहरू हुन्छ नि त जुन कुरा मलाई थाहा नभएको हुनसक्छ होइन।
हजुर, होइन, मैले मेरो परिवारलाई, मेरो फ्यामिलीलाई, मेरो बाबुआमा, दिदी बहिनी सबैलाई थाहा छ।
अहिले तपाईँले भन्नुभयो
मैले उहाँहरूलाई भने मलाई कसैले नरोकिदिनुहोस् है, मलाई कसैले कुनै पनि नगर्नुहोस्, किनभने एउटा मान्छेको मेडिसिन छोड्नु भनेको मजाको कुरा होइन, मजाको कुरा।
म जे गर्दा खुसी हुन्छु त्यही गर्छु, जोक होइन, जोक होइन, राइट, एकदम एकदम त्यो त
त्यो पनि एउटा डिप्रेसन, हजुरलाई थाहा छ नि, एउटा डिप्रेसन एन्जाइटीको मान्छे सुसाइड गर्न कुन बेला हुनसक्छ।
एकदमै जुन बेला जे पनि हुनसक्छ।
त्यो चिज म चाहन्छु, हामी चाहन्छु हाम्रो बच्चा सानो छ, मेरो बच्चा जबसम्म ठुलो हुँदैन तबसम्म हामीलाई केही पनि नहोस् र हामी यस्तो कुनै कुकारमा कुनै काण्ड यस्तो नगरौँ। र आजको दिन छ, हामी टिकटकको हामी लाइभ ठाउँमा बस्छौँ, हामी कुनै अनैतिक कार्य गर्दैन, हामी कुनै नराम्रो काम गर्दैन।
राइट।
हो, हामी चोली र एउटा लेहेङ्गामा हामी नाच्छौँ, तर हामी कुनै पनि हामी नराम्रो काम, हामी घरको घर हुन्छौँ, हामी बाहिर जाँदैन, कहीँ जाँदैन, कहीँ जाँदैन, हामी घरको घर हुन्छौँ, रमाइलो गर्छौँ, इन्जोय गर्छौँ, अनि हामी फर्किन्छौँ। अनि त्यही लाइफमा बस्छु, बहुत हामी रिलिफ फिल हुन्छ, हामीलाई बडो आनन्द लाग्छ, बहुत बहुत त्यो लाइफमा हामी बसेपछि हामी सारा हामी मेरो झगडा भएको छ भने पनि हामी लाइफमा मेरो टेन्सनै हामी फ्री हुन्छ
पीडा भुलिन्छ। तपाईँलाई कहिले कहिले चाहिँ मैले अलिकति बिहे गर्ने डिसिजन अलिक छिटो गरेँ कि अथवा अलि रङ गरेँ कि जस्तो लाग्छ? किनभने त्यो कलाकारितालाई झ्याप्पै ब्रेक लाउनु पर्दा चाहिँ।
लाग्छ होइन। बिहे हामीले ढिलो गरे, एक त मैले बिहे ढिलो गरेँ कि त हामीले 20मा बिहे गर्नु पर्थ्यो, हामीले अलिकति ढिलो बिहे गरेँ। अर्को कुरा भनेको बिहे गरिसकेपछि
मान्छे चुज गर्ने कुरामा।
मान्छे चुज गर्ने यस्तो लाग्छ कहिलेकाहीँ कि कहीँ न कहीँ हामीबाट गल्ती भयो कि भन्ने फिलिङ हामीलाई हुन्छ।
अलि हतारमा होइन, छोरी मान्छेलाई फेरि प्रेसर हुन्छ नि त, यो एजसम्म बिहे गरिसक्नुपर्ने छिटो भन्ने टाइपको हुन्छ नि त होइन?
हुन्छ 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 हजुर, होइन हुन्छ हजुर, हुन्छ। किनभने हामीले त्यो चिज हामीले देखेको छु होइन, हामीले भोगेको पनि छु। त्यस्तो लाइफमा हामीलाई उतार चढाउहरू धेरै आएको छ हजुर। हामी अब आफ्नो बारेमा हामी धेरै कुरा डिस्कसन गर्ने म चाहन्न होइन, हामीले जति कुरा भन्यौँ।
ओके ओके।
र दर्शकहरूलाई के भन्छु भने जिन्दगी छोटो छ, मिठो छ, रमाइलो गर्नुहोस्, माया गर्नुहोस्, परिवारलाई माया गर्नुहोस्। परिवारभन्दा ठुलो कुरा धनहरू केही पनि छैन हजुर। कुनै पनि टेन्सन हुन्छ नि, बाहिरको मान्छे होइन, पहिले तपाईँको परिवार आउँछ, आफ्नो छोरा, आफ्नो बुहारी, आफ्नो नाति नातिना, आफ्नो को को परिवारमा को को हुनुहुन्छ, सबैलाई माया गर्नुहोस्। र यो जुन सोसाइटीमा जुन एउटा कुरा हाम्रो यो जुन समाजमा छ नि, यो एउटा गलत धारणा, कागले कान लाग्छ अनि कागको पछि पछि तपाईँले पुरानो बुढो पाखाहरूको यो भनाइ अहिले पनि हामी लागु हुन्छ हाम्रो समाजमा। किन अहिले पनि छ।
छ है अहिले जति पढेको 21औँ शताब्दी जे भने पनि।
ओ जतिसुकै पढोस्, सुन्नु न, जतिसुकै पढोस्, डिग्री पढोस्, डबल मास्टर गरोस्, हामीले यसो गरेर ल्याप्चे हान्नुपर्छ नि हजुर। बिना ल्याप्चे कहाँ काम हुन्छ ल भन्नुहोस् त, हुँदैन नि होइन। जतिसुकै रानी भएर
त छोरी मान्छेले जतिसुकै ल आफूमा क्यापेबल भए पनि होइन, करियर वाइज एकदमै अगाडि भए पनि कति धेरै कुराहरू चाहिँ कम्प्रोमाइज गर्नै पर्ने रहेछ, कति धेरै कुराहरू चाहिँ सहनै पर्ने रहेछ।
हजुरले बुझ्नु नै भएन, जिन्दगी नै तपाईँको जहाँ जुन दिन तपाईँको बिहा भयो त्यो दिनदेखि तपाईँको कम्प्रोमाइज, तपाईँको जिन्दगी बन्द भयो, बन्द भयो।
स्टार्ट भयो, घमण्ड नगरे हुन्छ कसैले।
हाम्रो मालविका सुब्बालाई हेर्नुहोस् त, सबैको बिहा, सबैको जिन्दगी प्रियङ्का कार्कीको जस्तो हुँदैन नि त होइन। उसको त अब परिवारमा
उहाँको पनि पहिलाको त डिभोर्स भएर अनि फेरि दोस्रो पाउनुभयो, कस्तो राम्रो भयो नि त।
होइन डिभोर्स भयो, डिभोर्स भयो, अब उहाँले पछाडि पाउनु भयो होइन, तर सेकेन्ड लाइफ सबैको राम्रो हुँदैन नि त होइन।
सेकेन्ड लाइफ पाउनुभयो। हुँदैन।
र फर्स्ट लाइफ उहाँको त्यस्तै भयो। अब अहिलेको लाइफ मैले त प्रियङ्का कार्कीको
उहाँले पनि भन्नुभएको थियो, जस्तो मालविका दिदीको पनि मैले इन्टरभ्यू हेरेको थिएँ होइन, किनभने अब पब्लिक फिगर भइसकेपछि उहाँको कति कुराहरूले अरूलाई मोटिभेसन पनि मिल्छ क्या होइन, उहाँहरूले खुलेर कुरा गरिदिँदाखेरि। उहाँले पनि खुलेर कुरा गर्नुभएको थियो, त्यो ट्रमाबाट निस्किन चाहिँ एकदमै धेरै गाह्रो भएको थियो अरे क्या, जस्तो मेन्टल हेल्थको कुरा हुन्छ। अनि त्यो बेला चाहिँ उहाँले त्यो पेन हिलिङ भन्ने त्यो थेरापी हुन्छ, त्यो गराउनसम्म म पुगेँ। अनि लाइफलाई अगाडि बढाउनको लागि हुन्छ नि, मैले मसँग केही थिएन त्यो बेला, पैसा थिएन, केही थिएन, मैले सेकेन्ड ह्यान्ड सबै फर्निचरहरू लिनु परेको थियो भन्ने खालको एकदमै त्यो इमोसनल कुराहरू पनि थियो क्या होइन। त्यसले चाहिँ कस्तो हुँदो रहेछ भने फेरि अरूलाई पनि मोटिभेसन हुँदो रहेछ क्या, ए उहाँहरूको त यस्तो हुँदो रहेछ भनेपछि हामीले पनि सङ्घर्ष गर्नुपर्छ है लाइफमा।
गङ्गाजी सबैको जिन्दगीमा समस्या छ, बिना समस्या मान्छे छैन। म धेरै कुरा भन्न चाहन्न, यति मात्र के कुरा भन्न चाहन्छु भने जुन दिन छोरी मान्छे विवाह गरेर जान्छ कसैले घमण्ड नगरे हुन्छ, मेरो त सासूले यस्तो गर्छ, मेरो ससुराले यस्तो गर्छ, म त एकदम म त गुड बुहारी हो, चलो 1 वर्ष गर्ला, 2 वर्ष गर्ला, 3 वर्ष गर्ला, 4 वर्ष गर्ला, 5 वर्ष फेरि त्यही स्टार्ट हुन्छ। भन्थ्यो जहाँसम्म तपाईँ सहन सक्नुहुन्छ नि सबको कुरा हजुर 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 हजुर, जुन दिनसम्म तपाईँ हात जोड्नुभयो त्यो दिनसम्म तपाईँ असल बुहारी, असल श्रीमती, असल बुहारी, असल भाउजू, असल आमा, असल सोसाइटीको। जुन दिन तपाईँ आफ्नो अन्यायको खिलाफ होइन यस्तो होइन भनेर गर्नुभयो, त्यो दिनदेखि तपाईँको त्यो घरमा अस्तित्व खतम हुन्छ,
त्यहाँदेखि आत्मीयता भन्ने चिज हुँदैन।
हुँदैन, अस्तित्व नै खतम हुन्छ। ओ तपाईँहरूको नाम परिवारको एउटा परिवारमा बसे पनि बाहरको हिसाबमा परिवार छ, तर अन्दरको हिसाबमा डामाडोल हुन्छ।
ओके, अब चाहिँ तपाईँको उद्देश्य के छ भने मतलब अब कति धेरै कुराहरू छ जुन कुराहरू तपाईँले कति कुरा भन्नुभयो, कति भन्न मिल्दैन, it's okay fine होइन, समग्रमा।
होइन, हामीले भन्यो भने म खुलेर भन्न चाहन्न। यदि कुनै दिन त्यस्तो चिज परिस्थितिले मलाई ल्यायो भने हामी फेरि तपाईँ भेटामा आउँछु र त्यो कुरा भन्छु पनि, र म चाहन्छु त्यो कुरा भन्ने मेरो वातावरण सिर्जना नहोस् होइन।
पक्कै पनि। सरी।
कतिपय कुराहरू मैले मनमा गाँठो पारेर यो तपाईँको दरवाजा आउनुभन्दा अगाडि मैले हरेक कुरा सोचेर आएछु होइन।
एकदमै।
म त्यो पेनफुल, त्यो मसँग भएको ममा घटेको घटनाहरू, त्यो मेरो जिन्दगीको त्यो पीडाहरू म यहाँ भन्न चाहन्न, किनभने
तर यति हो, छोरी मान्छेले हरेक सिचुएसनलाई चाहिँ ह्यान्डल गरेर अगाडि बढ्ने ताकत चाहिँ राख्नु पर्दो रहेछ, यति चाहिँ बुझ्यो नि त।
अनि यति। अनि अर्को कुरा भनेको कुनै पनि यो तपाईँको 100मा 2% छोरी मान्छे खुसी हुनुहुन्छ होला, त्यो पनि बहुत मुस्किलले, बहुत मुस्किल।
लकी।
हरेक घर घर के अपना अपना कहानी हुन्छ हजुर।
कहानी हो।
कोही पनि विवाहित श्रीमती जति धेरै मान्छेले नाम कमाउँछ नि त्यति धेरै पेनफुल त्यो मान्छेको लाइफ हुन्छ।
किन हुँदो रहेछ त्यो चाहिँ खास?
जहाँ धेरै पपुलारिटी, जहाँ धेरै फेमस भयो नि मान्छेहरू, त्यही धेरै चर्चा हुन्छ, त्यही धेरै नेगेटिभ कुराहरू हुन्छ। त्यहाँ त्यो पपुलर मान्छेहरू जहाँ हुन्छ नि, जो धेरै फेमस हुन्छ नि, सबै सर्वाधिक सबैभन्दा धेरै नराम्रो कुरा त्यही मान्छेमा हुन्छ। त्यो मान्छेलाई जिउनै गाह्रो हुन्छ हजुर।
त्यो किन त्यस्तो?
त्यो मान्छेको जिन्दगी नै बहुत। तपाईँ रवि लामिछानेलाई हेर्नुहोस्, बालेनजीलाई हेर्नुहोस्, आजसम्म रवि लामिछाने ठिक, बालेन शाह ठिक, भोलि भोलि गल्तीले कुनै एउटा शब्द मिस्टेक बोलिदिनुहोस् या कुनै एउटा कुकार्य गर्नुहोस्, संसार त अगाडिका कुराहरू हुन्छ नि, उहाँले राम्रा कुरा त्यो सबै हामीले बिर्सिन्छ। यो यस्तो, त्यो त्यस्तो। अहिले पनि उहाँलाई नेगेटिभ र पोजिटिभ दुइटै मान्छेहरू छ नि।
एकदम।
कतिपय हाम्रो बालेनको फ्यान हुन्छ, कतिपय रविको फ्यान हुन्छ।
तपाईँको नजरमा चाहिँ को बेटर? अब प्रधानमन्त्री कसलाई हेर्न चाहनुहुन्छ, रविलाई कि बालेनलाई?
सुन्नु, मेरो लागि दुइटै मान्छे बहुत रेस्पेक्टफुल पर्सन।
होइन, तर एकजना त प्रधानमन्त्री हुनु पर्यो नि त।
एकजना हुनु पर्दाखेरि म चाहिँ बालेन पनि आफ्नो ठाउँमा सही हुनुहुन्छ, रविजी पनि आफ्नो ठाउँमा सही हुनुहुन्छ। मलाई चाहिँ रवि दाई प्रधानमन्त्री हुनु मलाई चाहिँ त्यो राम्रो लागेको छ अहिलेको टाइममा। बालेन
तर उहाँको त मुद्दाहरू छ जसले गर्दा पनि मिल्दैन नि त।
किन भन्नुहुन्छ भने बालेन भर्खर आउनुभएको नि होइन, रवि दाईले पहिलेको टाइममा धेरै नेपालीहरूलाई उद्धार गर्नुभएको छ, जुन विदेशमा फसेर बस्नुभएका नेपालीहरूलाई यहाँ पनि धेरै काम गर्नुभएको छ, बालेनजीले पनि धेरै काम गर्नुभएको छ। तर चुज गर्नुपर्दा मेरो लागि दुइटै बराबर हुनुहुन्छ। तर म चाहिँ पर्सनली चाहिँ मलाई चाहिँ रवि दाई चाहिँ, किनभने उहाँलाई चाहिँ म कहिले नराम्रो भन्न सक्दिनँ, किनभने रवि दाईलाई मैले जबदेखि चिने यो न्युज जब चलाउनुहुन्थ्यो त्यतिखेरदेखि नै उहाँ दाईले भ्रष्टाचार विरुद्ध लड्नुभएको मान्छे, उहाँका राम्रो पक्ष धेरै छ नि हजुर।
पर्सनल्ली चाहिँ तपाईँलाई? तर उहाँलाई नै अहिले भ्रष्टाचार गर्यो अथवा सहकारी ठग्यो अथवा चाहिँ सम्पत्ति शुद्धिकरण होइन, सामूहिक ठगी, यस्तोमा केस लागिरहेको छ नि त।
कसले देखेको छ? ठिक छ, केस लाग्छ त कसले देख्छ रवि लामिछानेले यस्तो गर्यो भनेर? रवि लामिछानेले अगाडिका दिनहरू गरेका कामहरू चाहिँ किन हाम्रो चर्चामा आउँदैन?
त्यो त प्रमाणित भएर नै होला सायद उहाँलाई जेलमा पनि राखेको थियो होइन, अहिले चुनावभन्दा अलिकति अगाडि मात्रै निस्किनु भएको।
यस्तो हुन्छ कि हजुर, राम्रो नराम्रो पक्ष जहाँ पनि हुन्छ। मलाई चाहिँ मेरो मनबाट भन्छ रवि दाई गलत छैन लाग्दैन।
रविले गलत गरे जस्तो लाग्दैन है। ओके, हर्क साम्पाङलाई कसरी लिनुहुन्छ?
हर्क साम्पाङ म हजुरलाई एकदम इज्जत गर्छु।
अब त सांसद।
म एउटा त्यही त अबको दिनमा चाहिँ तपाईँ यति बुद्धिजीवी, यति दुःख गरेर होइन, अब तपाईँको मैले पहिले पहिले इन्टरभ्यू हेरेको थिएँ, यति दुःख गरेर तपाईँ यो यसमा आएर तपाईँलाई जिताउने तपाईँको धरानवासीहरूलाई तपाईँ मुरी मुरी धन्यवाद दिनुहोस्। र म तपाईँको धेरै इज्जत गर्छु। र एउटा म त तपाईँको एउटा नराम्रो पक्ष, एउटा नराम्रो बानी आज हामी तपाईँलाई इन्टरभ्यूमा भन्दैछु, अरूको आलोचना गर्न बन्द गरिदिनुहोस् हजुर। यो म चाहिँ यसरी यसरी हजुरलाई यसरी यसरी झोली थापेर भन्छु हजुर, बालेनले के गर्यो, रविले के गर्यो त्यो होइन, तपाईँ के गर्नुहुन्छ त्यसमा फोकस गर्नुहोस् हजुर।
नमस्ते गरिदिएको है। अहिले त मिलिसक्नुभयो उहाँ हर्क साम्पाङको स्ट्याटसमा बालेन शाहले सहमति जनाउनु भएको छ, अब दुईजना मिलेर काम गर्ने भनेर आइसक्नु भएको छ।
होइन ठिक छ, अहिलेसम्म मिल्नु भयो ठिक छ, भोलिको दिनमा फेरि हर्क साम्पाङको चाहिँ मनो चाहिँ के भन्छ कुराहरू चाहिँ मन चाहिँ चेन्ज नहोस्। अब यसको त्यो छेत्री बाहुनले के गर्छ, त्यो यसले के गर्छ, त्यसले के गर्छ, त्यस्तो होइन हजुर।
जातीय कुरा ल्याउनु भएन।
जातीय कुरा नल्याउनुहोस्। जातीय कुरा मात्र होइन क्या, हर्क अब साम्पाङ दाई होला मनको धेरै मान्छे राम्रो हुनुहुन्छ होला होइन, त्यो कुरा म मान्छु, तर जे पनि बोलिदिने जहाँ पनि जे बोल राम्रो होइन, उहाँलाई धेरै राम्रो काम, उहाँ बोलेको पक्का मान्छु, तर उहाँले कस्तो कहिले कहिले काहीँ यसरी बोलिदिनुहुन्छ कि त्यो दर्शक तपाईँले विगतका दिनहरूमा यसरी कुराहरू रवि दाईका बारेमा, बालेन दाईका बारेमा नबोलिदिनु भएको भने हर्क साम्पाङ दाई हजुरलाई सबै मान्छेले यहाँ राखेको हो, अहिले पनि यहाँ राख्नुहुन्छ।
उहाँले त काम पनि राम्रै गर्नु भएको छ नि त धरानको लागि त।
यहाँ राख्नु धेरै राम्रो कुरा हो, तर यहाँ र यहाँबाट उत्रेपछि त्यो मान्छे पत्ता साफ हुन्छ। म चाहन्छु तपाईँ भोलिको दिनमा मन्त्री बन्नुहोस्, ठुलो मान्छे बन्नुहोस्, देश बनाउनुहोस्, त्यो क्षमता तपाईँमा छ। तर रवि दाईको ट्यालेन्ट रवि दाईसँग छ, बालेन दाईको ट्यालेन्ट बालेन दाईसँग छ, तपाईँको ट्यालेन्ट तपाईँसँग। तपाईँ पूर्वको शान हुनुहुन्छ, उहाँहरू काठमाडौँको शान हुनुहुन्छ। र कसैले कसैको खिलाफ बोल्नु, तपाईँ जस्तो मान्छे भएर, तपाईँ यस्तो देश चलाउने एउटा नेतृत्व, यत्रो एउटा बुद्धिजीवी मान्छे भएर फलाना यस्तो ढिल्का यस्तो स्ट्याटस लेख्ने बच्चा जस्तो त्यो लाइभमा आएर त्यो त मलाई एकदमै हुन्छ नि हजुर। म सानो मान्छे ठुलो कुरा गर्छु त भोलि यो तपाईँले मलाई यसले यस्तो बोली भन्नु होला, मलाई त्यो कुरा पनि I accept गर्छु म, तर यस्तो नभनिदिनुहोस्। तपाईँको वर्ड एउटा शब्दले नि पुरा तपाईँको देशवासीले तपाईँलाई माया गरेर तपाईँलाई नफरत गरेर तपाईँको वर्डमा यो हो, यो छ तपाईँको सबै कुरा छ, यो छैन केही छैन हजुर। सो हर्क साम्पाङ सर धरानको शान हुनुहुन्छ, तपाईँको जिन्दगी राम्रो होस् अनि तपाईँले सोचेका कुराहरू धरानवासी तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। र बालेन दाई भन्छु म, बालेन सर, बालेन दाई, रवि दाई, हर्क साम्पाङ, हाम्रो कुलमान घिसिङ हुन्छ नि, यस्ता धेरै हुन्छ नि समाजका अहिले जुन जल्ला बल्ला मान्छेहरू हुनुहुन्छ। तपाईँहरूले हामी एउटा आशाको एउटा केन्द्रबिन्दु होइन, अब तपाईँहरू हुनुहुन्छ र हामीले सबैले आश गरेर एउटा जिताएको एउटा व्यक्तित्व होइन, अब रवि दाई, बालेन दाई, हर्क दाई,
कुलमान दाईको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
कुलमान दाई त मेरो एकदमै मनपर्ने मान्छे हुनुहुन्छ, तर कुलमान दाई खोइ म त के भन्ने होइन, अब अहिलेको टाइममा चाहिँ कुलमान दाईले बालेन दाईसँग अलिकति चाहिँ हात मिलाएर होइन एउटा बसिदिनु भएको थियो भने कुलमान दाई त धेरै नै सबैको मन मस्तिष्कमा एकदम राम्रो छाप परेको मान्छे हो र त्यो छापलाई सधैँभरि एउटा छापकै रूपमा राख्नु होला होइन। एउटा
अहिले कुलमान दाईको बारेमा त्यो जति पनि कुराहरू आइरहेछ भने मतलब चुनावी माहौल अपडेट हुनुहुन्छ तपाईँ?
त्यति धेरै त छैन, तर पनि अब
कुलमान दाईले जित्नुभयो कि हार्नुभयो तपाईँलाई थाहा छ?
त्यो चाहिँ मलाई थाहा छैन।
थाहा छैन है। कुन क्षेत्रबाट उठेको पनि
मैले राजनीतिमा म त्यति धेरै फोकस चाहिँ गरेको छैन।
अहिले त्यतातिर फोकसै हुनुपर्छ। उहाँ क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 3बाट उठ्नु भएको थियो र उहाँको जस्तो उज्यालो नेपालबाट कुलमान घिसिङ भइहाल्नु भयो, उहाँको आफ्नै क्षेत्र पनि थियो त्यो।
उठ्नुभयो, जित्नुभयो उहाँले,
र अर्को भनेको चाहिँ रासोपाबाट राजु पाण्डे हुनुहुन्थ्यो होइन, राजु पाण्डेले जित्नुभयो, कुलमान दाईले हार्नुभयो।
राजु पाण्डेले चाहिँ जित्नुभयो होइन, हार्नुभयो हो। यो कुलमान दाले हारेको कारण चाहिँ कुलमान दाले अलिकति समर्थ चाहिँ बालेन सर दाई हाम्रो रवि दाईमा अलिकति हात लाउनु भएको थियो भने अलिकति हात मिलाउनु भएको थियो सायद जित्नु पनि हुन्थ्यो होला।
तर मिलाउनु त गएको हो, त्यहाँभित्र कति कुराहरू भयो भनेर उहाँले आफ्नो किसिमले के अरे स्टेटमेन्ट दिइराख्नु भएको थियो।
ए ठिकै छ। कुलमान घिसिङ सरलाई चाहिँ म के भन्छु भने उहाँ जिते पनि नजिते पनि उहाँलाई मेरो लागि चाहिँ अलवेज हिरो हुनुहुन्छ।
उज्यालो नेपालको पिता।
जहिले पनि हिरो हुनुहुन्छ। उहाँले जिते पनि उहाँ हिरो, उहाँ हारे पनि उहाँ हिरो, किनभने एउटा असल व्यक्तित्वको रूपमा उहाँलाई चिन्छु म र उहाँको व्यक्तित्व सधैँभरि यसरी नै झल्कियोस् होइन। र सबैको आफ्नो ऊ छ। र म चाहिँ अब रवि दाई अनि हाम्रो बालेन दाईले चाहिँ एउटा कुरा भन्नु,
अब राजनीतिक कुराहरू गर्दै गर्दाखेरि अर्को पनि मैले एक दुईजनाको नाम लिन चाहिहालेँ, गगन थापालाई कसरी लिनुहुन्छ तपाईँ?
गगन थापालाई कसरी लिन्छ भने वो बोल्ने मान्छे काम कम गर्ने, धेरै भाषण कम गर्नुहोस् हजुर होइन। गगन थापा काङ्ग्रेस एमाले हुन्छ नि, अहिले काङ्ग्रेस र एमालेको त पत्ता साफै हामीले सबै यो उसले गरिदिइहाल्यो होइन। हाम्रो केपी बुवाले त पुरै
गगन थापाले जित्नुभयो कि हार्नुभयो?
गगन थापाले त हार्नु भएन र, हार्नुभयो।
हार्नुभयो।
गगन थापाले किन हार्नुभयो थाहा छ? गगन थापा म चाहिँ के अब हाम्रो बालेन शाहले जित्ने कारण पनि हामीलाई भनिदिन्छु है। हामी झापा जाँदाखेरिको बाटो एउटा बिग्रेको ठाउँमा होइन चाहिँ उहाँको एउटा जनवासीले चाहिँ यसरी यसरी गरिदिनु भयो भने अब मलाई थाहा थियो यो बालेन शाहले चाहिँ उहाँले जित्नुहुन्छ।
क्रेज।
बालेन शाहको एउटा राम्रो पक्ष म के लाग्छ भने नि, जति पनि देशमा यदि कुनै घटनाहरू घटिरहेछ भने त्यो घटनालाई चाहिँ तुरुन्त होइन आफ्नो फेसबुक स्ट्याटसमा होस् अप्रत्यक्ष प्रत्यक्ष रूपमा उनीहरूलाई सहानुभूति दिने, उनीहरूलाई हेल्प गर्ने त्यो बानी साह्रै राम्रो छ। एउटा नेतामा हुनुपर्ने क्वालिटी मैले बालेनमा देखेको छु।
केपी ओली।
अब बा भन्छु अब हाम्रो बा मेरो बुवा पनि हुनुहुन्छ।
केपी बा।
अब बा केपी बा, यो भन्छ नि मर्ने बेलामा हरियो काँक्रो। बा कति बाँच्नुहुन्छ हामीलाई थाहा छैन, तपाईँ 100 वर्ष बाँच्नुहोस्, तर बाँच्नु यो बाँचिन्जेल एउटा यस्तो कार्य, यस्तो काम गरेर बाँच्नुहोस्, यस्तो काम गरेर चाहिँ बस्नुहोस् बा। भोलिको दिनमा मर्ने बेलामा पनि छाती ठाडो बनाएर हामी बुवा भनेर हामी रौँ, त मरिस् भने हामी हात नसराउँ। यति काम चाहिँ हामीले हजुरले गर्नु पर्यो। अब यो बुढेसकाल भइसक्यो भयो, अब तपाईँ घरमा छोरा छोरी नाति नातिना आफन्त को छ उनीहरूसँग बसेर हामी तपाईँ धर्म गरेर नि एउटा मन्दिरमा गएर बस्नुहोस् बुवा। यो टाइम हजुरको, तपाईँको यो राजनीतिमा लागेर तँ त्यस्तो तँ त्यस्तो, तेरो ठाउँमा गएपछि तैँले जित्छस् यो जित्छस्, अब यो तपाईँलाई शोभा दिँदैन भयो। तपाईँ जस्तो एउटा बाउ समानको एउटा प्रतिष्ठा एउटा बुढो मान्छेले त तपाईँले त हामी यो बालेन सरलाई, रवि लामिछानेलाई, उहाँ जस्तो एउटा जल्दा बल्दा नेताहरूलाई, उठिरहेका यो युवा पुस्ताहरूलाई त म छु है, छोराछोरी हो, भाइ बहिनी हो, अब तिमीहरू जस्तो केटाहरूले देश बनाउनुपर्छ, तिमीहरू जस्तो युवाहरूले देश बनाउनुपर्छ, म छु, लागेको म बिहोरौँला, अब म छु, मैले काम गर्नुपर्छ, तिमीहरू मिलेर काम गर्नुपर्छ, पछाडि म छु भनेर तपाईँ त ढाल भएर हिँड्नुपर्ने बेलामा तपाईँ तरबार भनिदिनु भयो। म चाहिँ बालाई यसरी बुझ्छु। उहाँले बाले पनि नराम्रो काम त पहिले पनि गरे होइन, तर पनि जसरी सोच एउटा हुन्छ नि, बाले यस्तो गर्नु होला भन्ने त्यो एउटा हुन्छ नि, त्यो बाले चाहिँ उहाँले बाले चाहिँ बाले
त्यो पुरा गर्नु भएन। अहिले उहाँले हारेको ठिकै लागेछ तपाईँलाई?
ठिकै लागेको छ नि, धेरै ठिक लागेको छ।
धेरै ठिक लागेको छ?
अब यो बुढेसकालमा किन जित्नु पर्छ बाले? अब कति चाहिँ हुनु पर्यो क्या, एउटा उहाँलाई पुग्ने त हर चिज नाम दाम सब कमाइसक्नु भयो नि त बाले। अबको टाइममा त बाले युवा पुस्तालाई समेटेर युवा पुस्तालाई तँ तिमीहरू यस्तो यस्तो गर, अब देश सतीले सरापेको देश भनेर कहिलेसम्म सुन्ने कि हामी यो कुरा?
पुष्पकमल दाहाल प्रचण्डको बारेमा के भन्नुहुन्छ?
जित्नु भयो माओवादीबाट।
के भन्नुहुन्छ उहाँ?
अब प्रचण्डले अब खोइ प्रचण्ड त अब खोइ यो प्रचण्डले त कहिले म त अब जतिखेर नि प्रचण्डले जितेको त देख्छु होइन, अब रेणु दाहालबाट हार्नु प्रचण्डले जित्नु होइन। अब प्रचण्डलाई पनि म के भन्छु भने माओवादीको क्षेत्रबाट तपाईँले राम्रो काम गर्नुहोस् होइन, तपाईँको बारेमा त्यति धेरै चाहिँ म चाहिँ नराम्रो सुन्दिनँ कि, अब नसुनाएको हो या सुन्दिनँ मलाई थाहा छैन, तर म चाहिँ प्रचण्डलाई पनि के भन्छु भने यो घुसिया प्रतिविवादलाई दिमाग सबैले हटाउँ र देश बनाऊ। यो कुम्भ कुम्भ पानी मुन्ड मुन्ड विचार, सबैजना एउटा हातमा सबै औँला त बराबर हुँदैन होइन। प्रचण्ड, गगन थापा, कुलमान घिसिङ, यो अब राजु पाण्डेको त कुरा नगरौँ, अब भर्खर आउनुभएको होइन, सो रवि दाई जस्तो बालेन दाई, यी सबैजना एकमुट भएर होइन मिल्यो भने त एउटा खम्बा बन्यो नि त।
उहाँको छोरी रेणु दाहाल, रेणु दाहालको पनि चर्चा थियो।
रेणु दाहाल,
सो उहाँले पनि हार्नु भएको छ होइन, के भन्नुहुन्छ?
अब रेणु दाहालले हार्यो चितवनमा, रवि दाईले जित्नुभयो, ठिक छ त, तर रेणुले पनि राम्रो काम चाहिँ गरे है, त्यसले राम्रोलाई राम्रो, दुई चारवटा काम रेणुले राम्रो काम गरेको छ है। तर जसरी एउटा छोरी मान्छेले जसरी एकदमै जुन होपफुली जसरी यस्तो गर्ला है रेणुले भन्ने जुन एउटा विश्वास थियो नि, एउटा हुन्छ नि, कहिलेकाहीँ त के लाग्छ भने नि हामीले यो कलाकारिता छोडेर पहिलेदेखि बचपनदेखि राजनीतिमा लागेको थियो भने सायद हामी देश बनाउँथ्यौँ होला। हामीलाई चाहिँ केही कुराको हामीलाई चाहिँ लालच चाहिँ छैन हजुर, यो किनभने हाम्रो नै दुनियाँ हामी देश अब हामी धेरै देश गएर आएको छु नि त होइन। अनि मान्छेको अरूको पाकिस्तान हेर्नुहोस् न, इमरान खान, ओहो हो कति मान्छे त त्यहाँ त्यहाँ। अब बाहिर हेर्नुहोस् न हाम्रो अब कति कति ठुल्ठुलो देशहरू कन्ट्रीहरू छ जस्तो।
अब जसो नयाँ राजनीतिक दलले पुरानो राजनीतिक दललाई पत्तासाफै बनाएका छन् होइन, सो यो माहौलले साँच्चीकै नेपालीले चाहेको जस्तो देश बनाउलान् या बनाउँदैनन् होला?
अब यो कुरा चाहिँ अब तपाईँहरूले हामीले सबैले हाम्रो घरबाट त सर्वाधिक भोट गएछ यो रविलाई, हाम्रो यो बालेन दाईलाई। अब सबैलाई म जब बालेन दाई, रवि दाई, हामी तपाईँहरूबाट धेरै ठुलो आश राखेको मान्छे हो, देश बन्छ भनेर, यो देश बन्छ भनेर। अब एउटा यो त कस्तो भने नि, यो त एउटा अब सबै मनमुटुमा, सबैको मनमुटु पुरा सिङ्गो नेपालको मनमुटुमा बस्न सफल दुवै व्यक्तित्व हुनुहुन्छ नि त होइन। अब यो व्यक्तित्वले पनि आशाको अब एउटा केन्द्रबिन्दुमा एउटा चाहिँ पानी फ्याँकिदियो भने नि दोबारा हाम्रो नेपाली इतिहासमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले कसैलाई पनि विश्वास गर्दैन।
ओके, अब तपाईँको पर्सनल लाइफको पनि कुरा गरियो, राजनीतिको पनि थोर बहुत कुरा गरियो, र अब कलाकारिता क्षेत्रतिर जाउँ होइन, कसरी सम्झिनुहुन्छ कलाकारिताको यात्रालाई?
कलाकारिताको यात्रालाई दुःखदायक पीडादायक यात्रा थियो, तर त्यसमा धेरै हामी नाम कमाए, दाम कमाए, नाम कमाए, दाम कमाए।
दाम पनि कमायो।
पीडा पनि धेरै भयो।
उहुँ,
कलाकार त पहिला पहिला नयाँ नयाँमा त सबैले हेप्ने।
उहुँ,
अहिले पनि हामी एउटा सिरियल नाम नभनौँ होइन, एउटा सिरियलमा जाँदाखेरि त्यो हामीलाई मेकअप पुस्नको लागि त्यो माग्दा सुद्धा त्यो नदिने, मैले साबुन त लुगा धुने साबुनले मुख धोएछु कि, मलाई त्यो चिज एकदम दुःख लाग्छ।
उहुँ, उहुँ, उहुँ,
अनि धेरै ठाउँमा जाँदाखेरि राम्रो खाना नहुने होइन, पैसा नदिने हजुर।
उहुँ, उहुँ।
कतिपय ठाउँमा यस्तो गर्नुपर्छ है कलाकार क्षेत्रमा गर्दा, तिमी गर्लफ्रेन्ड बन या तिमी र म डेट जाउँ,
ओ, त्यस्तो पनि अफर आउँछ?
त्यस्तो अफर म्याक्सिमम् आएको थियो।
ओ my God! छ यो अहिले पनि छ है यो?
त्यो मान्छे अहिले पनि मेरो सामु नजर उठाएर हिँड्दैन। त्यो नेपालको धेरै ठुलो, धेरै नै एकदम पपुलर मान्छे, जुन व्यक्तित्वले मलाई भनेको थियो, हामी त तिमीलाई मेरो सिरियलमा हामी तिमी कन्टिन्यू रोल दिन्छु, तिमी 100 200 तिमी भागे एपिसोड गर, तिमी र म घुम्न जाउँ, तिमी र म आजसम्म यो कुरा हामी इन्टरभ्यू भनेको थिएन, आज मैले इन्टरभ्यू भन्दैछु।
उहुँ, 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 हा, उहुँ, उहुँ,
मैले के भनेको थिएँ भने तपाईँसँग डेट गएर हामी रोल पाउँछौँ भने हामी डेट जाँदैनौँ, हामीलाई आफ्नो ट्यालेन्ट बेच्नु छ, हामी आफ्नो त्यो दिन आजको दिन त्यो मान्छेले हामीलाई आजसम्म त्यो मान्छेले अनुहार उठाएर हेर्दैन, त्यो मान्छे
उहुँ, उहुँ। त्यो सिरियलमा तपाईँले काम गर्नुभयो कि गर्नु भएन?
गरिन।
गर्नु भएन है। सुरुमै त्यस्तो अप्रोच आयो तपाईँलाई? त्यो करियर भर्खर इस्टाब्लिस गराउँदै गराएको बेलामा स्ट्रगलिङ पिरियड।
त्यतिखेर म भर्खर हामी गएको थियौँ, उहाँले मलाई बोलाउनु भयो चिया खान भनेर, हामी गयो चिया खान, यसरी हामी बसिरहेको छु, अब हामी जाउँ।
उम्, उहुँ,
मैले कहाँ जाने? बोल्ता तपाईँलाई थाहा छैन, हामी त पहिला यस्तो हुनुपर्छ अनि हाम्रो रोल पाउँछ, यो त म मात्र होइन, यो त सबै यस्तो हो।
उहुँ, ओहो, उहुँ,
अच्छा, त्यो मान्छे अहिले पनि यहीँ हुनुहुन्छ इन्डस्ट्रीमा, हामी पनि यहीँ छु।
उहुँ,
म त्यो मान्छेको नाम रिलिभ गर्न चाहन्न।
उहुँ,
त्यो मान्छे अहिलेको टाइममा पनि मेरो अनुहार त्यो मान्छेले हेर्न सक्दैन,
उहुँ। त्यही त, कति कुराहरू आइरहेको छ, हिजो अस्ति भर्खरै पनि आइरहेको थियो। झन् त्यो ब्युटी पेजेन्टहरूमा त झन् हुन्छ नि, डिरेक्टरले पहिला नै अप्रोच गर्ने यस्तो भनेर अस्ति भर्खरै पनि बहिनीहरूले। अहिले त मान्छे त्यसरी ए मेरो इज्जत जाला भनेर लुकाएर राख्दैन नि, किनभने आफूमाथि भएको हिंसाको विरुद्धमा त बोल्नुपर्छ होइन, अवेर गराउनुपर्छ भनेर बोलिराख्नु भएको छ।
राख्दैन। होइन गङ्गाजी, त्यस्तो होइन, त्यो चिज हिजो पनि थियो, आज पनि थियो, र हिजोभन्दा आज बेसी छ।
आज पनि छ, बेसी छ, तर अहिले चाहिँ खुलेर आउन थालेको छन् बहिनीहरू।
यो कुरा आएको छ। कतिले धेरै कन्फिडेन्सले अब मान्छेको भन्छ, कतिले बाबुआमाको डरले, सोसाइटीको डरले भन्दैन, तर सर्वाधिक त्यो कुरा अहिले पनि छ।
कति त एन्जाइटीमा पुगेर कति वर्ष पछाडि पनि आफ्नो कुराहरू सोसियल साइटबाट रेज गरेर कारबाहीको दायरामा ल्याएको घटनाहरू पनि त छन् त।
त्यो हुन्छ क्या हजुर। यहाँ भन्छ नि, नत्र भने त हजुर सोसाइटीको कलाकारलाई बाँच्न धेरै गाह्रो छ, छोरी मान्छेलाई त यसपट्टि धेरै गाह्रो छ। छोरी मान्छे त झन् राम्री त झन् कहीँ हुँदैन, मान्छेको नजर त्यहीँ जान्छ। यो हाम्रो नेपालमा मात्र होइन, हलिउड बलिउड कलिउड सबैमा हो यो।
भनेपछि एउटा इज्जतदार तरिकाले काम गर्न, काम पाउन धेरै नै गाह्रो छ इन्डस्ट्रीमा।
धेरै गाह्रो छ, धेरै। यो मलाई धेरै मान्छेहरूले मलाई फिल्ममा हिरोइनको लागि नै मैले 2-3 मुभी त गरेँ, तर ठुलो मुभीमा मलाई अफर आउँदाखेरि मुभीमा पनि यो कुरा मलाई आएको थियो।
डाइरेक्ट अप्रोचै गर्छन्, मतलब नाइट स्टे गर्न अथवा डाइरेक्ट
तपाईँको कस्तो अप्रोच नै सिधा कुरा भेटेर सिधै भन्ने चाहिँ पुरै मुख खोलेर भन्ने हो कि
मुखै खोलेरै सिधै गएर उनीहरू भन्दाखेरि चाहिँ कस्तो शैलीले अपनाएर भन्ने?
सिधै भन्ने, अब तिमी र म अब नाइट स्टे गरौँ हुन्छ नि, तर त्यो सिधै त्यसै भन्ने हो क्या उनीहरूले भन्दाखेरि।
सिधै।
तर त्यो मैले नि होइन, अब गङ्गाजी होइन, हामी ठुलो कुरा गर्दैन। यो इन्डस्ट्रीमा मैले 15-16 वर्ष गुजार्यो। म न कुनै डिरेक्टर, न कुनै प्रोड्युसर, न कुनै क्यामेराम्यान, न कुनै हिरो, कसैको पनि गर्लफ्रेन्ड, कसैसँग डेट नगइकन हामीले एकदम रेस्पेक्टफुल तरिकाले हामी काम गरेको मान्छे।
तपाईँ विभिन्न ठाउँमा
आज पनि म प्राउड फिल गरेर हामी एकदम छाती खुलेर हामी भन्छु, म नाच्छु, गाउँछ, म देश विदेश जान्छ, घुम्छ, नाच्छ, घुट्ना तोड्छ। हामी यो त्यो मान्छेलाई खुसी पारी पारी हामी त्यस्तो काम गर्न सक्छौँ। हामी मलाई मेरो
जस्तो तपाईँ विभिन्न ठाउँमा स्टेज प्रोग्रामकै लागि पहिला त धेरै नै जानुहुन्थ्यो नि त होइन, बाहिरतिर डान्स गर्नको लागि तपाईँको डान्स सबैले धेरै मन पराउनु पनि हुन्थ्यो होइन। अनि त्यो बेलामा चाहिँ त्यस्तो आफूलाई प्रोटेक्ट गर्न गाह्रो पर्ने होइन, सेक्सुअल ह्यारेसमेन्टको कुराहरू होइन, त्यो कतिको हुन्थ्यो त्यो?
यस्तो हामी चाहिँ धेरै बाठी मान्छे, अरूको कुरा हामी थाहा छैन, हामी धेरै बाठी मान्छे, हामीलाई थाहा छ हामीले कहाँ चाहिँ गएर हामी चाहिँ लुक्नुपर्छ, कहाँ गएर हामीले हामीलाई सम्हाल्नुपर्छ भन्ने हामीलाई थाहा थियो। हामी कुनै काम गऱ्यो भोलि हामीले कुनै गल्ती गऱ्यो भने नि हामी सबैको अगाडि मैले गल्ती गऱ्यो, म योबाट यस्तो हो भन्ने मान्छेमा पर्छौँ हामी, म त्यस्तो मान्छेमा पर्छु। हामी लुकाउँदैनौँ कसले के भन्छ कसले के भन्छ, म डर पनि राख्दिनँ। हेर्नुहोस् हजुर, नराम्रो काम नगर्नुहोस्, कुनै पनि काम गर्नुहोस्, एक्ट एउटा कलालाई बेच्नुहोस्, इज्जतलाई नबेच्नुहोस्। चाहे तपाईँ जहाँसुकै काम गर्नुहोस्, जहाँसुकै नाच्नुहोस्, जहाँसुकै काम गर्नुहोस्, आफ्नो शरीरलाई नबेच्नुहोस्, बाँकी सबै काम गर्नुहोस्। काम सानो ठुलो राम्रो नराम्रो आफू गुना हो। तपाईँ भन्नुहुन्छ नि कमल कहाँ फुल्छ?
इलोमा।
त्यो किन त सब उसको दिवाना छ, त्यो सुन्दर छ, आकर्षक छ। मान्छे पनि त्यस्तै हो, मन र चरित्र दुईटालाई सफा र राम्रोसँग राख्नुहोस्, तपाईँ कुनै पनि काम गर्नु।
तपाईँ यो इन्डस्ट्रीबाट अलिकति ग्याप हुनुमा त्यो चिजहरूले पनि म्याटर गर्छ कि गर्दैन भने मतलब?
यो चिज अहिले पनि यो चिज हुन्छ, अहिले पनि यो चिज हुन्छ। अहिले त हामीले धेरै कुरा गर्दिनँ म। अहिले पनि हामीले यदि काहीँ मलाई त लाग्दैन हामीलाई यो कुरा अहिले पनि आउँदैन भनेर। मलाई कतिपय मान्छेले अहिले पनि भन्यो तिमी त जस्ताको त्यस्तै छौ, त्यो मान्छेहरू त मरेको त छैन नि त, अहिले पनि त जिउँदैछ नि त, त्यो भन्ने मान्छे त अहिले पनि छन्। त्यही सोसाइटी हो, त्यही समाज हो, त्यही मान्छे हो। मलाई भन्ने मान्छे झन् सबैजना जीवितै हुनुहुन्छ, त्यो धेरै बुढो पनि हुनुहुन्न।
पारिश्रमिक नलिकन काम गर्नु पनि परेको थियो?
पारिश्रमिक त्यो मान्छे यति धेरै पपुलर हुनुहुन्छ नेपालमा, म उसको बेइज्जत गर्न चाहन्न होइन। अहिले पनि मैले त्यो टाइमको 20,000 पाएको छुइनँ।
ए 20,000 कति सालको कुरा यो?
यो 8-9 वर्ष भयो, त्यो ब्याजमा राखेको त पैसा बढ्थ्यो होला हजुर। अर्को कुरा भनेको अनि त्यस्ता 500,000 त कति कति हाम्रो त्यो
त्यति बेलाको 20,000 भनेको त अलि त धेरै थियो होला नि है?
अहिले पनि दिनु न, यति नाम चलेको कलाकार यति उहाँ मलाई लाज लाग्छ हजुर।
माग्नुहुन्छ अहिले पनि? त्यो बेला चाहिँ माग्नुभयो?
त्यो 70,000मा हामीले डिल गरेको थियो, 50,000 दिनु 20,000 माग्न हजुर। राम राम राम।
कहाँको प्रोग्राम थियो त्यो?
हाम्रो काठमाडौँको प्रोग्राम थियो, उहाँले दिनु भएन, उहाँलाई सरम पनि भएन है, उहाँलाई दिनुपर्छ, एउटा केटीले यति मिहिनेत गरेर काम गरेको छ, अहिले आफ्नो प्रोग्राम गरेको छ, यसलाई दिनुपर्छ भन्ने भावना मलाई लाज लाग्यो हजुर, मैले माग्न छोडेँ।
काठमाडौँकै थियो?
अनि त्यस्ता पैसा पनि हजुर होइन, त्यस्ता त्यो मेरो त हजुर त्यो मान्छेले कति खाएका हजुर, कसैले मलाई बाइक बनाउनु पठाइदियो, कसैले मलाई यो मेरो यो गर्लफ्रेन्डसँग पैसा छैन, मेरो यहाँ पनि यहाँ पैसा उठेको छैन, त्यस्ता पैसा त हजुर कति खाए खाए मान्छेले बाँडे।
कति दिनको प्रोग्राम थियो त्यो? धेरैलाई बाँड्नुभयो।
मान्छेले कति भन्छ अरे हरिसा तिमी
अहिले ती मान्छेहरूले तपाईँलाई समस्या पर्यो भने सहयोग गर्छन्?
सहयोग गर्नुहुन्छ, मोबाइलै चेन्ज गरेर बसिरहेको छन्, तपाईँ सहयोगको कुरा गर्नुहुन्छ हजुर।
भनेपछि जुन बेला तपाईँसँग हुँदाखेरि तपाईँले सहयोग गर्नुभयो, त्यो मान्छेले आफूसँग नहुँदाखेरि सहयोग गर्छन् भन्ने हुँदैन।
म त हजुर सहयोगको अपेक्षा त हामी कोहीसँग राख्दैनौँ।
होइन, र पनि एउटा साथी भनेर होइन, एउटा राम्रो सम्बन्ध भएपछि, एउटा फ्रेन्डसिप, राम्रो फ्रेन्डसिप भएपछि त्यही सोचेर सहयोग गरेको हुन्छ नि त।
यस्ता यस्ता मान्छेहरू मेरो लाइफमा आए हजुर, गर्लफ्रेन्डसँग आफ्नो डेटिङमा गएर पैसा नभएर मलाई पैसा पठाइदिए भनेर मैले क्युआर सुद्धा गरेँ मान्छेहरू हजुर। तिनीहरू नेपालको सिङ्गर हजुर, कोही नेपालको मोडल हजुर होइन, अनि त्यस्तो त्यस्तो मान्छेहरू छ। अब अनि के कुरा गर्ने क्या हजुर मैले?
ओके। अबको दिनमा चाहिँ हर्षालाई फेरि कलाकारितामा आउँ भन्ने त्यो छ कि छैन, के छ प्लान?
होइन म आउँछु, म त जबसम्म जिन्दगी रहन्छ कलाकार त हामी छोड्दिनँ। अबको 2 वर्षपछि मेरो बच्चा त हुर्क्यो, अहिले पनि मैले काम गर्न पाउँछ। म अब 2-4 महिनापछि अनि म काम गर्न थाल्छु हजुर। म यसरी काम गर्छु, पुरा लगनशील भएर काम गर्छु।
ओके।
तर त्यो प्रवृत्ति चाहिँ यो प्रपोज गर्ने, यो डेटिङ जाने, यो चिज चाहिँ नि, यो चिज मैले चाहिँ स्टार्ट गरेँ भने हजुर म त फेरि तपाईँले मलाई मात्रै देख्नुहुन्छ होला सबै टिभीमा। यो ट्यालेन्टको कदर छैन हजुर यहाँ, अहिले पनि छैन।
त्यस्तो हुँदैन हो है।
धेरै कम, धेरै कम मान्छेहरू छ।
तर त्यो बेलामा मलाई अहिले पनि याद छ क्या, मेरी बासे सिरियलमा तपाईँको जुन क्यारेक्टर हिट भयो नि भुनिया होइन,
त्यो रोल त काटिदिएको नि त हजुर।
काटेको धेरै एपिसोड आएन नि है त्यो बेला।
त्यो बेलामा धेरै एपिसोड आएन, त्यो बेलामा सर्वाधिक हिट नै होइन, 14 एपिसोड गरेँ मैले होइन।
कति एपिसोड, 3-4 कति एपिसोड मात्रै आयो? ए ओके।
तर त्यसपछि कस्तो भइदियो भने म धेरै नै हिट भएँ, त्यो रोल काटियो, मलाई धेरै दुःख लाग्छ अहिले पनि त्यो सम्झिँदाखेरि होइन। सायद मैले त्यो रोल मैले कन्टिन्युटी गरेको थियो भने सायद म फर्केर पनि हेर्नु पर्दैन।
के थियो त्यो किन काट्नुपर्ने चाहिँ?
त्यो यस्तो भयो, अब म खुलेर भन्छु, अब त मलाई के कोसँग चाहिँ डर छ र होइन, न मेरो त्यो आमापट्टिको न बाउपट्टिको, के भयो कुरा भन्नु है। हाम्रो धुर्मुस दाइ र सुन्तली दिदीको लभ परेको थियो।
ओ त्यो बेलामा हिट थियो प्रोग्राम पनि।
दुईजना जोडी, अब उनीहरूको जो माया प्रति बसेपछि हलमा बोलाउँदा त हामी भयो, अब हिट क्यारेक्टर म भइदियो। अब भुनियालाई धेरै मन परायो मान्छेले, हाम्रो भुनिया र धुर्मुसको रोल धेरै हिट भयो, त्यो रोल बिचमा कट हो।
ओ ओके ओके ओके। जस उहाँहरूको टप क्यारेक्टर थियो मेरी बासाईको लिड क्यारेक्टर, त्यो स्याडोमा हुने भएपछि चाहिँ तपाईँको रोल काटियो।
आज मलाई धुर्मुस दाइले अब कुञ्जना दिदीले मलाई भोलि हेरेर मलाई यदि गाली गर्नुहुन्छ भने मलाई फरक पर्दैन, यो भएको चाहिँ यही हो, नयाँ नहोइन भने मेरो रोल किन कट भयो क्या, अहिले पनि दुःखको कुरा।
तपाईँले कुरा गर्नुभयो यो विषयमा किन मेरो रोल काट्यो भनेर?
सबैले मलाई भनिहुनुभयो, पछि मलाई भन्नुभयो नि,
होइन, तपाईँले उहाँहरूसँग चाहिँ पर्सनल्ली तपाईँलाई कसरी इन्फर्मेसन आएको थियो तपाईँको अब रोल छैन भन्ने चाहिँ, कि तपाईँ
मैले भनिनँ हजुर। मैले अब आँखाले त अब त्यो बिचमै नबोलाएपछि रोल सिधै भनिदिन लाग्दिनु भयो। त्यो सिधै सिधै भनेपछि अनि हामीलाई थाहा छ नि कलाकार डाइरेक्टर र प्रड्युसरको हातमा हुन्छ हजुर, अनि स्क्रिप्ट राइटरको हातमा हुन्छ कि कथालाई कहाँबाट कहाँ लाने भनेर।
ए सिधै?
कुनै जस्तो हजुरको चल्दा चल्दैको रोड मान्छेलाई मन परेन त तुरन्त काटेर कि त सहर गएको बनाइदिन्छ, कि त मरेको बनाइदिन्छ, कि त जेल गएको बनाइदिन्छ।
तर त्यसले तपाईँलाई एक किसिमको हाइप चाहिँ दियो है, छोटै भए पनि।
धेरै नै, धेरै नै।
त्यसैका कारणले गर्दा तपाईँलाई करियरमा अगाडि बढ्नलाई।
मैले तपाईँको 100 जति लगभग 80 70 80वटा सिरियल गरेँ होला हजुर होइन। मलाई आज पनि 12-15वटा गरेँ, तर आज पनि मलाई भुनियाको रोलले
म्युजिक भिडियो पनि गर्नुभयो। तर तपाईँको सबैभन्दा भुनियाको रोल र डान्स पनि तपाईँको स्टेज सोमा त्यो पनि राम्रो भयो।
डान्स त मलाई धेरै मन पराउनुहुन्छ हाम्रो दर्शकले मेरो।
त्यति बेला चाहिँ एकपल्ट डान्स गर्न जाँदाखेरि कति चार्ज लिनुहुन्थ्यो? यो फेरि सुषमा कार्कीको जस्तो होला होइन, 3 लाख चार्ज गर्दै भन्ने टाइपको।
होइन त्यति होइन, त्यतिखेर होइन, त्यतिखेर मैले त्यतिखेर मलाई एकचोटि मलाई 30,000 पाएको थिएँ।
तपाईँले चाहिँ कति चार्ज गर्नुहुन्थ्यो 5 मिनट डान्स गरेको? ए ओके,
एकचोटि मैले हाइएस्ट पाएको भनेको नि वान डेमा 30,000, 30,000 चाहिँ मलाई दिएको थियो,
35। भनेपछि त्यो बेला त अलि राम्रै पनि हो होइन?
30,000 मलाई दिएको थियो। तर त्यो चाहिँ एउटा त्यो चाहिँ अब त्यो हाम्रो के अरे केदार दाइले लानु भएको थियो चापा गाउँमा। त्यो मान्छे जुन व्यक्तिले प्रोग्राम गर्नुभयो उहाँ चाहिँ एकदमै उहाँको त्यो चापा गाउँ चाहिँ एकदम प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो, कृष्ण के भन्ने, उहाँले गरेको प्रोग्राममा चाहिँ पैसा राम्रो आएको थियो।
ए
अरू प्रोग्रामको कुरा नगर्नुहोस् हजुर,
खाम खाली खाम पनि दिएको पनि हुन्थ्यो अरे त कलाकारहरूलाई।
अहिले पनि पैसा उठ्दैन मेरो। अहिले पनि त्यो सम्झिँदाखेरि पनि मलाई हामीलाई त्यो
कति जति छ पैसा उठाउनु?
बाहिरको कुरा गर्नु पर्दाखेरि एकजनाले मलाई हामीलाई पार्टनरसिप गर्छु भनेर हाम्रो अफिस खोल्यो होइन। त्यो मान्छेले पार्टनर लिएर हिँड्दैन, मान्छे पैसा लिएर हिँड्यो होइन।
मलाई पनि थाहा छ त्यो त।
अर्कोले भन्छ म त्यो प्रोग्रामको पैसा दिन्छु भनेर, हजुर त्यसले 3 लाख लिएर अहिलेसम्म त्यो तपाईँको फोनै उठाउँदैन। अनि कसै कति सबै मान्छेको नम्बर चेन्ज भएछ हजुर। अनि नम्बर चेन्ज भयो हजुर, कहिलेकाहीँ बाटोमा भेट्दा सलाम दुवा त हुन्छ नि हजुर, नमस्ते हुन्छ र अब छोडो त्यो पैसा दिनुपर्छ भनेर होला हजुर। मान्छेले चिनेको नचिनेको गरेर हिँड्छ, त्यस्तो पनि मान्छेहरू छ।
लगभग मार्केटमा उठाउनु चाहिँ कति छ हरिशाको अहिले?
यता 3 लाख, यता 70,000, यता 2 लाख, लगभग 10 से 12 लाख।
10-12 लाख रुपियाँ छ है त्यो बेलाको 10-12 लाख।
अनि ठिकै छ, ठिकै छ हजुर, त्यो चाहिँदैन हामीले मलाई, किनभने त्यो मान्छे हामी कुरा गरेर हामी त्यो मान्छेको
हरिशाले त्यो कमाए चाहिँ कति त्यो समयमा, छोटो समयमा कमाएको हो नि, तर कमाउँदा घर बनायो है।
हामीले घर बनायो, हामीले घर बनायो, हामीले घर बनायो, आफूले
लगभग त्यो 2-3 वर्षको अन्तराल मात्रै थियो होला होइन तपाईँले काम गरेको त?
हामीले घर बनायो होइन, हामीले आफ्नो विवाह गऱ्यो होइन, विवाह गऱ्यो, आफ्नो आफ्नो मातापिताले हेल्प गर्नुभयो, सहयोग गर्नुभयो, तर मेरो भयो।
आफ्नै पैसाले? ओके। तर पनि आफ्नो थियो।
मैले आफ्नो पैसाले धेरै कामहरू गरेँ, धेरै चिज, र अहिले पनि भगवान्को कृपाले मैले सबै आफूले गर्छु, मलाई एकदम खुसी लाग्छ त्यसमा।
ओके। भनेपछि अब भोलिको दिनमा कलाकारिता क्षेत्रमा आउँदाखेरि तपाईँ सिरियल, मुभी अथवा चाहिँ हुन्छ नि म्युजिक भिडियो कुन वेबाट अथवा प्रोग्राम लिएर कुन वेबाट आउनुहुन्छ तपाईँ?
म मुभी गर्दिनँ, मलाई नगर्ने, मुभी नगर्ने।
नगर्ने नै त्यो चाहिँ किन? त्यो चाहिँ
अब मलाई त्यो मन अब तरुनीमा त गरेन, बुढेसकालमा के गर्ने हजुर।
सन्यासै लिएको?
मुभी नगर्ने। मुभी मैले 3 फिल्ममा मैले हिरोइन बनेँ होइन। म एउटा कार्यक्रम चलाउँछु या सिरियलमा आउँछु म।
ओके, त्यो चाहिँ तपाईँको उयो छ।
अनि मलाई यो नि, यो मलाई एकदम यो स्याड सङहरू हुन्छ नि, हामी एकदम राम्रो लाग्छ मलाई।
अहिले चाहिँ ऊ बेला त नाच्ने मात्रै मन पर्थ्यो नि त।
अहिले मलाई स्याड सङहरू लाग्छ। अहिले त मलाई स्याड सङ लगायो भने त मलाई त हामीले त ग्लिसरिन पनि हाल्नु पर्दैन,
त्यस क्यारेक्टर त डिटो आउँछ होला होइन?
हामीलाई हाँसो आफै आउँछ हजुर।
भनेपछि त्यो खालको क्यारेक्टर चाहिँ गर्न मन छ अहिले चाहिँ। त्यो खालको आयो भने त नेचुरल आउँछ होला क्या है?
त्यो आउँछ मलाई ग्लिसरिन हाल्नु पर्दैन, रोना धोनावाला हुन्छ नि।
पर्दैन।
मलाई त यस्तोसम्म छु कि म अहिलेको टाइममा तपाईँ मलाई सिचुएसन भनिदिनुहोस्, म हामी आफै डायलग मारिदिन्छु
हो? ओके, तपाईँलाई एउटा त म दिइहाल्नु पऱ्यो क्यारेक्टर।
त्यस्तो क्या।
तपाईँ र म हस्बेन्ड वाइफ, राइट होइन? मैले तपाईँलाई चिट गरेँ होइन, मैले चिट गरेँ, ब्लन्डर चिट गरेँ, जुन कन्भर्सेसनदेखि लिएर सबै कुरा तपाईँले भेट्नुभयो र पनि मैले अझै पनि जितिराखेको छु कि होइन यो केही पनि होइन भनेर चाहिँ जिद्दी गरिराखेको छु भनेपछि तपाईँले मलाई कस्तो खालको रियाक्ट गर्नुहुन्छ?
बेबी यो सब के हो?
भन्न के छ र त्यहाँ?
एकचोटि यो मोबाइल हेर्नुहोस् न के छ।
ए केही छैन के बेकार जहिले तहिले झगडा गर्नु लाज लाग्दैन? के न्यु खोजिरहेको बेकार?
झगडाको कुरा होइन, पहिले फोन चेक गरेर हेर्नुहोस् फोनमा के छ।
के छ र फोनमा? केही पनि छैन नि।
24 घन्टा तपाईँको फोन बिजी हुन्छ, 24 घन्टा फोनमा मेसेज आउँछ, के कारण हो यो?
ए तिमी नचाहिने कुरामा डिस्कस गर्छौ, जहिले डिस्कस गर्नुदेखि केही आउँदैन। खै यो मोबाइल यता राख्छु, दिन्न म यो।
त्यो फोन दिनुहोस् एकचोटि, फोनको लक खोल्नुहोस्, फोनको लक खोल्नुहोस्, लक खोल्नुहोस्।
किन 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 खोल्ने? म खोल्दिनँ।
तपाईँलाई 10-12 चोटि फोन आइरहेछ, त कसले फोन गरिरहेछ?
म काममा हुन्छु के हुन्छु, जहिले तहिले किचकिच यार।
तपाईँ काममा हुनुहुन्छ नि, तपाईँ एकचोटि लक गर्नुहोस् न, एकचोटि लक खोल्नुहोस् न।
घरमा बसेको मान्छे चुप लाएर बस्नु न, खाना दिएको छ लाउन दिएको छ, के चाहिएको भने?
खाना लाउन लाउनु दिएको कुरा होइन हजुर, पैसा त म पनि कमाउँछु, तपाईँको पैसाले म चलेको छुइनँ। एकचोटि एटिट्युडको कुरा होइन, एकचोटि फोन खोल्नुहोस् त।
जहिले तहिले यो एटिट्युड चेन्ज हुँदैन।
के छ यहाँ? ल ल ल ल हेर यहाँ के छ,
यो के हो?
के छ त्यहाँ,
यो के हो? यो के हो? यो सबै के हो? यो स्न्यापच्याट कसले त?
के छ त्यहाँ,
यो स्न्यापच्याट चाहिँ के को हो? यो के को? यो होइन, यो को त?
के रहेछ भन नि त, के छ त त्यहाँ?
यो स्न्यापच्याटमा यत्रो विधि के नाम हो त? स्न्यापच्याट कसको? हाम्रो घरमा त कसैले पनि चलाउँदैन।
खोइ कसले कसले गर्यो थाहा छैन मलाई,
किन कसले गरेको थाहा छैन मलाई,
मैले गरेकै छैन त के भन्ने त?
किन कसले गर्यो थाहा छैन मलाई। यहाँ त तपाईँको त धेरै कल स्न्यापच्याट मात्र होइन क्या, कलिङमा एउटा अफिसको मान्छेले एकचोटि फोन गर्छ, दुईचोटि फोन गर्छ, तिनचोटि फोन गर्छ। अफिसको मान्छेले 15 चोटि कहिले फोन गर्छ?
अफिसको काम हुँदैन यार, काम नगर्दा काम गर काम गर भन्ने, अनि काम गरिसकेपछि अनावश्यक यो यस्तो।
काम हुन्छ त्यो टेक्स्ट गर्छ नि। मैले हिजो अफिसमा फोन गरेको थिएँ, मैले चाहेको के तपाईँको अनुहारमा साफ देखिरहेछ समथिङ रङ।
तिमीले चाहेको चाहिँ के हो क्या?
तपाईँ हाँसेर मेरो कुरालाई नटार्नुहोस्।
कसरी रङ हुन्छु म रङ कसरी हुन्छु बाबा?
तपाईँले गल्ती नगरेको भए तपाईँको मुखमा पुरै तपाईँलाई डर नामको चिजै तपाईँको लाइफमा छैन क्या। यहाँनिर त तपाईँको मोबाइलमा यत्रो विधि कल आउने,
होइन, मैले तिमीलाई के कुरामा कमी गरेको छु त्यो भन न।
मेरो घरै कुरा कमीको कुरा होइन क्या। तपाईँ अफिस जाने मान्छे, तपाईँ 10 बजे अफिस जाने मान्छे, तपाईँ 9 बजे 9 बजे तपाईँ अफिस जानुहुन्छ, तपाईँ अफिसबाट 5 बजे आउनुपर्ने मान्छे, के काम हुन्छ?
काम हुँदैन,
के को काम हुन्छ त्यो 7 बजेसम्म अफिसमा के को काम हुन्छ तपाईँको?
त्यसो म काम गर्दिनँ नि त, घरमै बस्छु, मलाई पाल।
घरमै बस्छु मलाई पालेको कुरा होइन क्या। तपाईँको मोबाइलमा बार बार फोन आइरहेछ, एकचोटि होइन, दुईचोटि होइन, 10 चोटि फोन आउँछ दिनमा। मैले अहिलेसम्म तपाईँको फोन चेक गरेको थिएन, तपाईँलाई मैले कुनै क्वेसन गरेको थिएन। आज तपाईँको फोन बार बार बजिरहेछ, गोपाल नाम रहेछ। एकचोटि मैले फोन उठाउन खोजेँ, फोन किन काट्यो? अफिसको मान्छेले श्रीमतीसँग फोन गर्दैन भनेर कहाँ चाहिँ लेखेको छ त? अफिसको मान्छेले के मेरो आवाज सुनेर अफिसको मान्छेले फोन काटिदिन्छ?
अब त्यो तिमीलाई अनावश्यक त्यो फोन गर्नुपर्ने त्यो चाहिँ किन आवश्यक थियो त भने?
ल ठिक छ, त्यसो भए तपाईँले गल्ती गर्नुभएको छ, ठिक छ, त्यो फोन लगाएर मलाई देखाउनुहोस् त एकचोटि। त्यो अहिले जुन नम्बर आएको छ नि, यो नम्बर, यो 12 चोटि फोन आएको छैन देखाइरहेको छु, त्यो फोन गरेर देखाउनुहोस्।
त्यो अफिसको काम हो के, अफिसको काम त्यो
अफिसको काम होइन क्या, ठुलो कुरा नगर्नुहोस्। अगाडि मलाई 12 चोटि फोन आएको छ, त्यो फोन गरेर देखाउनुहोस् न एकचोटि, स्पिकरमा फोन लगाएर देखाउनुहोस् त एकचोटि।
तिमीसँग यही भएर मेरो कुरा मिल्दैन के।
मेरो कुरा मिल्नेको कुरा होइन क्या, जब त्यो फोन किन आयो 15 चोटि 20 चोटि, मेरो चाहिँ एकचोटि दुईचोटि
मलाई यस्तो लाग्छ नि तिमीसँग यही भएर बिहा गरेको भएर म एकदमै पछुताइराखेको छु क्या अहिले, बेकारमा बिहा गरेको छु।
तिमीसँग बिहा गरेर मैले पछुताइरहेको छु, बुझ्नुभयो? मलाई चाहिँ अहिले आएर त त्यस्तो फिल हुन थालिसक्यो। त्यो 12 चोटि फोन चाहिँ कसले गर्छ क्या? 12-12 चोटि फोन चाहिँ कसले गर्छ भनेको? ल तपाईँ सच्चै हुन्छ नि, फोन चाहिँ एकचोटि स्पिकरमा लगाएर फोन गर्नुहोस् न त। हरिश, ल तपाईँले चिट गरेको छैन भने एकचोटि फोन गरेर मलाई देखाउनुहोस् त। म त माया गरेर लभ गरेर हिजो तपाईँको घरमा आएको मान्छे, म त तपाईँले मलाई माया गरेर भित्राएको हो कि यो घरमा? त्यो फोन किन आउँछ त 15 चोटि? मेरो पनि त फोन छ, मेरो त कहिले फोन बज्दैन त।
फोन आउने बित्तिकै त्यो नराम्रो भइहाल्छ।
नराम्रो कुरा होइन भने फोन मेरो अगाडि फोन गर्नुहोस् न त, कसले फोन गरेको म पनि एकचोटि सुन्छु।
मैले तिमीलाई माया गरेको छैन।
माया गर्नेको कुरा होइन, एकचोटि फोन गर्नुहोस् न, जहाँ माया छ त्यहाँ विश्वास हुन्छ नि त। एकचोटि फोन
ल हो, यो ऊ मेरो गर्लफ्रेन्ड हो, अब के गर्छौ?
हो।
ऊ मेरो गर्लफ्रेन्ड हो,
वाह वाह, मैले जस्तो गेस गरेको नि तपाईँले ठ्याक्कै त्यही गर्नुभयो क्या, बुझ्नुभयो? बुझ्नुभयो? मलाई तपाईँबाट कहिले पनि यो एक्सपेक्टेसन थिएन क्या, तपाईँले मलाई चिट गर्छ भनेर। आज त्यही गर्नुभयो नि होइन?
तिम्रो बेउराले हो क्या मैले गरेको यो।
मेरो बेहोराले होइन, किन बेहोरा खत्तम भयो भने म पनि नागासँग रङ्गोली मनाएर हिँड्नु? मलाई त कसरी फोनमा कहीँ गएर मैले त एउटा केही पसलमा गएर ओहो भनेर केही कुरा गरेर नि ओ त्यसलाई लाइन मारिस्, म त सबै केटालाई भाइ भन्छु त।
ल हो, धेरै नकराउ, अब म उसलाई मन पराउँछु, उहीसँग बिहा गर्छु, तिमीले के गर्छौ त?
अनि मसँग चाहिँ के खाना बिहे गरेको?
गरेको थिएँ, माया लाग्थ्यो, राम्रो लाग्थ्यो, बिहा गरेँ, तर त्यो हाम्रो सम्बन्ध राम्रो भएन, त्यही भएर मैले अर्को चुज गरेँ।
ए सम्बन्ध चाहिँ किन राम्रो भएन क्या? यो को केटी हो?
मेरो गर्लफ्रेन्ड हो,
अनि के चाहने चाहिँ के क्या तपाईँ अब अहिले चाहिँ?
म उसैलाई बिहा गर्छु,
हाँस्नु पर्दैन, म हाँस्नु पर्दैन। के चाहने मलाई यो कुरा भन्नुहोस् के?
म उसैलाई बिहा गर्छु, भयो।
मैले चिट गरेको थियो भने ठिक छ, तपाईँले मलाई यो धोका दिन मिल्थ्यो। मेरो मिस्टेक भन्नुहोस् त, what is my mistake? के चाहिँ गल्ती गरेँ? आजसम्म बिहे गरेर गएको 7 वर्ष भयो, 7 वर्षमा मैले हरिश यस्तो भने मलाई औँला उठाउनुहोस्, त्यतिखेर भन्नुहोस्, अनि म मान्छु।
तिम्रो यही बेउराले गर्दाखेरि, यही किचकिचे बानीले गर्दाखेरि, ल मेरो उसँग
यो बेहोराको कुरा होइन, यो बेहोराको कुरा होइन। तिमी जस्तो चरित्रहीन मान्छे त नि भगवान् दुश्मनलाई पनि नपरोस्, बुझ्यौ?
पहिल्यैदेखि अफेयर थियो, ल मैले उसँग बिहा गरेँ, अब बिहा गर्छु। अब म
पहिलेदेखि उसँग अफेयर थियो भने मलाई चाहिँ के खाना ल्याएको त तिमीले? म चाहिँ किन आएको त तिम्रो लाइफमा? पहिलेदेखि त्यो केटी मन पर्थ्यो भने के चाहिँ फिलिङ्स बुझ्नु पर्यो?
तिमीले पनि त मेरो फिलिङ्सलाई बुझेनौ, मलाई बुझेनौ।
त्यो केटीसँग के छ जो ममा छैन? र मैले यस्तो के चाहिँ चिज गरेँ जुन चिज
तिमी कराउँछौ, उसले मलाई माया गर्छ।
ए म कराउँछु उसले तपाईँलाई माया गर्छ। हँ, तिमी मलाई कराउँदैनौ? अब के तिमीले मलाई करायो भनेर यो कराइलाई, यो चाहिँ चिजलाई मैले नेगेटिभ सोचेर म अरूसँग लभ गर्दै हिँड्ने?
भयो हरिसा, अब तिम्रो मेरो सम्बन्ध यति नै रहेछ होइन। तिमीले पनि मलाई बुझेन होला, मैले माया गरेरै बिहा गरेको हो, अब मैले पनि तिमीलाई बुझिनँ होला। अब यो कुरालाई स्वीकार्नुपर्छ, किनभने म ऊ बिना बाँच्न सक्दिनँ।
किन? अनि तिम्रो छोराछोरी चाहिँ?
म छोराछोरी छ नि त, घर छ, सम्पत्ति छ, पाल बस तिमी।
ए पहिले चाहिँ के भनेर बिहे गरेर ल्याएको थियो? म बिना बाँच्न सक्दिनँ, तिमी बिना मर्छु। अनि अहिले आएर त्यो म बिना बाँच्न सक्दिनँ, तिमी बिना मर्छु भन्ने शब्द चाहिँ कहाँ गयो त?
बिस्तारै तिम्रो व्यवहारले, तिम्रो एटिट्युडले।
भयो भयो, प्लिज, भयो भयो, माफ गरिदेऊ मलाई, मलाई माफ गरिदेऊ, भयो, मलाई माफ गरिदेऊ। मैले जति माया नि तिमीलाई कुनै पनि आइमीले गर्दैन, बुझ्यौ? आज तिमीले मेरो चरित्रमा औला उठाएर तिमीले मेरो मन भाँचिने गरी जुन शब्द तिमीले मलाई प्रयोग गर्यौ नि, तिमी खुसी छौ त्योसँग? तिमी जाऊ।
Oh my God.
थाहा थियो तिमीले मलाई एक दिन धोका दिन्छौ भनेर मलाई थाहा थियो। तिमीलाई छोड्ने थियो भने मेरो बच्चा नहुँदै छोड्दा भइहाल्थ्यो नि, मलाई अहिले आएर छोड्ने ट्राई गर्छु।
आफ्नो क्यारेक्टर हेर, आफ्नो क्यारेक्टर।
के गरेँ मैले? के गरेँ मैले?
तिमी दुनियाँसँग बोलेको मैले नदेखाउ र?
तिमीसँग बिहे गरेर आएदेखिको मेरो फोन चेक गर, मेरो फोन चेक गर। तिमीसँग बिहे गरेर आएदेखिको मैले कुनै पनि त्यस्तो काम गरेको छैन, बुझ्यौ?
पहिला चाहिँ जे गर्दा पनि भयो।
तिमीले नै आज मेरो मन दुखायो, बुझ्यौ? जे त्यो मेरो पास्टमा, त्यो पास्ट पनि मेरो नराम्रो थिएन, तर प्रेजेन्टमा मैले तिमीलाई साह्रै माया गरेको मान्छे हो। तिमीले मेरो मन दुखायो। जब यहाँबाट आउँछ नि बदुवा, के भन्छ त्यसलाई, शराब, तिमी कहिले पनि खुसी हुँदैनौ। तिमीले मलाई मेरो मन दुखाएको छौ। पर स्त्रीको लागि तिमीले मलाई चिट गर्ने।
उसले मलाई माया गर्छ, ऊ बिना म बाँच्न सक्दिनँ।
उसले मलाई माया गर्दा म तिमीलाई के गर्छु? के गर्छु म तिमीलाई? त्यो केटीमा के छ जुन ममा छैन? तिमीलाई मेरो बच्चा नपाइन्जेल म तिमीलाई धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। तिमीले मलाई म तँ बिना बाँच्न सक्दिनँ भनेर म बिहे गरेर आएको तिमीले, तिम्रो कारणले। अझ तिमीले मलाई यो टाइममा छोड्ने बिना कारण। मैले तिमीलाई धेरै माया गरेको मान्छे, तिमीले मलाई चिट गर्यो। म तिमीलाई जिन्दगीमा कहिले माफ गर्ने छैन, कहिले पनि माफ गर्ने छैन। तिमीले मलाई यहाँ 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 तिम्रो लागि मैले के गरिनँ? हरेक कुरा मैले त्यागेँ, हरेक चिज मैले छोडेँ, सब चिज छोडेँ मैले, सब चिज सबै सेक्रिफाइस गरेँ। जुन कुरा मैले अब मलाई लाग्छ तिमी जस्तो केटासँग मैले बिहे गरेर जिन्दगीमा मैले it was my big mistake. मैले कुनै दिन मैले राम्रो कर्म गरेको थिएन नि, मलाई राम्रो जीवनसाथी मिल्दैन, तर तिमीले मलाई चिट गर्यौ। तिमीलाई म जिन्दगीमा माफ गर्दिनँ। तिमीले मलाई चिट गर्यौ। तिमीलाई थाहा छ हरिसाले जति माया तिमीलाई कुनै पनि छोरी मान्छेले गर्दैन। तिमीले सबको सामने मेरो शिर झुकायो। म तिमीलाई कहिले माफ गर्दिनँ।
Oh my God, यस्तो धेरै गाह्रो भयो होइन।
म चाहिँ फेरि कस्तो हुन्छ भने हजुर,
यस्तो यो क्यारेक्टरमा यस्तो धेरै डुब्न कसरी सक्छ, यति एकछिन एक्टिङ गर्दाखेरि कस्तो त्यो सुरु सुरुमा त मलाई हाँस उठिरहेको थियो एकदमै धेरै होइन, तर पछि जब त्यो रियल आयो नि भित्रबाट त्यो फिलिङ्स, इमोसन अनि त्यो शब्दहरू, त्यसले मलाई कस्तो धेरै गाह्रो भयो कि इभन अहिले पनि आँसु छ होइन, कस्तो सम्हालिनै गाह्रो भयो, कसरी यति धेरै त्यो आउँछ क्या भित्रबाट।
यस्तो हुन्छ क्या हजुर, यस्तो हुन्छ नि हामी एउटा कस्तो हुन्छ कहिलेकाहीँ हाम्रो मन कहिलेकाहीँ हुन्छ नि कुनै कुनै कुराहरूले कहिलेकाहीँ छोरी मान्छेहरू चाहिँ एउटा टेन्सनमा बसिरहेको हुन्छ नि, त्यतिखेर त्यो चिज सम्झ्यो भने अनि ठ्याक्कै हामीलाई फिल आउँछ क्या।
तर साँच्चीकै तपाईँले भन्नुभएको थियो नि अघि त्यो ग्लिसरिन लाउनु पर्दैन भनेर, तर साँच्चीकै त्यो हो रहेछ, मलाई धेरै गाह्रो बनायो कि।
हाम्रो त होइन, हामी त त्यो कलामा एकदम डुब्ने मान्छे हो क्या। हामी कलाकारितालाई एकदम धेरै माया गर्ने मान्छे, अनि एक्टिङ मलाई एकदम धेरै राम्रो लाग्छ। अनि अब अहिले चाहिँ कस्तो भयो भने हजुर, कहिले यस्तो हुन्छ क्या हजुर, रुन यति सजिलो छैन र हँसाउनु पनि यति सजिलो छैन। अनि अब कस्तो हुन्छ भने किन रोयो भने कहिलेकाहीँ कुनै कुनै कुराहरू याद आयो भने हामी त्यो कुरालाई फिल गरेर ठ्याक्कै त्यो डाइलेक्ट डेलिभरी हालेपछि ठ्याक्कै हाम्रो आँसु आउँछ कनेक्सन भएपछि।
त्यो कनेक्सन भएपछि है। यो
तपाईँले फेरि डायलग पनि यस्तो दिनुभयो नि त, एकदम त्यो पीडादायक डायलग दिनुभयो, त्यो त हरेक छोरा छोरी मान्छेको जिन्दगीमा मेल खाने चिज हो त्यो।
फेरि यसमा त्यो जुन रियल क्यारेक्टर हुन्छ नि त्यो निकाल्न धेरै नै गाह्रो थियो क्या, तर तपाईँले त यसरी निकाल्नु भयो कि मलाई धेरै गाह्रो भयो।
हजुर
दर्शकवृन्द, म एकदमै क्षमा प्रार्थी छु, किनभने म कलाकारिताको लागि जन्मिया मान्छे पनि होइन, मेरो भोइसले पनि थाहा पाइसक्नु भयो होला, मलाई त्यो आउँदा पनि आएन पनि, मैले कसरी कन्भर्सेसन गरेँ मलाई थाहा छैन, अनि त्यो कलाकारिताको क्षेत्रबाट चाहिँ मलाई मूल्याङ्कन नगरिदिनु होला। मैले जस्ट उहाँको एक्टलाई मात्रै तपाईँहरू माझमा मैले राख्न चाहेको थिएँ, तर साँच्चीकै नै मलाई झरै एकदमै धेरै गाह्रो भयो क्या उहाँको एक्टिङले भनिसकेपछि कला कति रहेछ भन्ने कुरा चाहिँ यहीँबाट पनि थाहा हुन्छ। Thank you so much, यस्तो राम्रो एक्ट गर्नुभयो। अब यो Act सँगसँगै हामी अहिले पुरानो एउटा त्यो भुनियाको कुनै एउटा डाइलग डेलिभरी गर्न सक्छौँ?
welcome. बुनियाको डायलग। अरे धुर्मुसवा कति सुन्तली सुन्तली भन्छस् रे, कि हामी मरेको छु।
फेरि आइहाल्यो फर्ममा, फेरि एकपल्ट वान्स मोर।
काल रात हमने तोरे सपनामा देखल बा, खुली गई रे, अरे कहाँ खुली रे, खुली गई रे अखिया हमार। हो रतिया 12 बजे चमकी बिजुरिया रे परसे बदरुवा, टुक टुक बे मोरी लैका उसरुवा, चोली बिजल मोरा बीच गगर में चले लाठी बाला गटार, हो रतिया 12 बजे। यो चाहिँ हजुर, यो चाहिँ हाम्रो भोजपुरी सङ्ग हो।
डान्स पनि गरिहाल्नुभयो। त्यो बेलाको कतिको मिस गर्नुहुन्छ धुर्मुससँगको त्यो क्यारेक्टर, त्यो डायलगहरू?
धेरै गर्छौँ हामी यो त। अब मेरो तपाईँको मेरो एकदमै यो हुन्छ नि एकदम हिट अब क्यारेक्टर थियो, त्यो भएर पनि त्यो क्यारेक्टर त हामी त्यो मन पराउँछ मलाई अहिले पनि राम्रो लाग्छ।
ओके, ल एकदमै खुसी लाग्यो हजुरसँग धेरै लामो समयपछि कुराकानी गरेर। हामी चाहन्छौँ तपाईँ फेरि पनि चाँडै नै होइन तपाईँको अब कलाकारिता क्षेत्रमा तपाईँ फेरि आउनुहोस् होइन, बच्चाहरूको रेस्पोन्सिबिलिटी छ एउटा आमा भइसकेपछि त्यो कुरालाई पनि हामीले बुझेको छौँ र भोलि चाँडै चाहिँ हामीले फेरि त्यो प्लेटफर्ममा होइन पर्दामा तपाईँलाई देख्न पाऊँ भन्ने चाहिँ हामी कामना गर्न चाहन्छौँ।
हजुर हजुर। र हामी जाने टाइम भयो हाम्रो। तपाईँले मलाई मेरो आफ्नो धेरै पछि मेरो आफ्नो भावना, मेरो आफ्नो कुरा राख्ने एउटा मौका दिनुभयो यो गुड टिभीलाई। अनि हाम्रो क्यामराम्यान बहिनी हुनुहुन्छ, अनि हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँको च्यानलले, तपाईँको टिभीले उन्नति प्रगति गर्दै जाओस्। हामी यो शुभकामना। तपाईँ गङ्गा लामा धेरै राम्रो मान्छे हुनुहुन्छ, तर एउटा कुरा अहिलेसम्म उहाँ बिहे गर्नु भएको छैन, हामीलाई बहुत दुःख लाग्छ। कोही मन पराउने मान्छे हुनुहुन्छ भने उहाँ सिङ्गल हुनुहुन्छ, मिङ्गल गर्ने कोही इच्छा हुनुहुन्छ भने पो पनि भनिदिनुहोस्। उहाँ सिङ्गल हुनुहुन्छ। अब तपाईँहरूलाई लाग्दो होला यस्तो अब हात टिक्काटी राम्री अब हुन्छ नि, अब कारबारमा पुरा हिँड्ने मान्छे होइन, अब उहाँको पर्सनालिटी त अब मान्छे डराउनेवाला छ नि होइन। नडराउनुहोस्, जति उहाँ सख्त हुनुहुन्छ नि बाहिरमा, उहाँको अन्दर हृदय उति धेरै कोमल छ। कोही हुनुहुन्छ भने भन्नुहोस् है, मान्छे त अब हुन्छ नि एउटा डरमा बस्नु भएको छ, यार हामीलाई कतिदेखि मनपर्छ त्यस्तो मान्छे। हाम्रो पनि जवानीमा थियो, भन्थ्यो यार त्यो मलाई त लाग्छ तिम्रो बोयफ्रेन्ड हो, त्यतिखेर हाम्रो बोयफ्रेन्ड थिएन, हुन्छ नि एउटा। र हामीले यति टाइम हामीले तपाईँहरूसँग कुरा गरेँ, हाम्रो कुनै पनि मेरो शब्द वा हाम्रो अब मैले बोल्न जाने नजाने हामीलाई थाहा छैन, हामीले जस्तो बोले हामीबाट कुनै अब गल्ती भएछ भने माफ पाउँ हजुर। र आगामी दिनहरूमा पनि तपाईँहरू मलाई यसरी माया गरिदिनुहोस्, यसरी प्रेम गरिदिनुहोस्। राधे राधे।
Thank you so much.